रिपिट परमेश्वरको वचन, जिउँदो वचन। That means परमेश्वर तपाईँ हामीलाई हेरिरहनुहुन्छ। म मेरो छोरालाई हेर्छु, माया पलाउँछ, हे हेर हाँस्छ, बोल्न सक्दैन त 9 महिनाकोले। बाउ आँखामा आँसु आउँछ, यतिखेर मेरो छोरासँग म हुनुपर्ने भनेर। तर मैले त्यसो हुँदै गर्दाखेरि परमेश्वरको कामलाई, परमेश्वरले दिएको जिम्मालाई मैले लत्याउनु हुँदैन। यस कार्यक्रमको लागि, यस सेमिनारको लागि हामीले बातचित गरेका थियौँ अगुवाजनहरूसँग, विशेष गरिकन आदरणीय पास्टर डिके अङ्कलसँग, मेरो साथीको बुवाहरू हो, मेरो अब स्पिरिचुअल फादर भने पनि मेन्टर भने तपाईँले कतिले बुझ्नुहुन्छ बुझ्नुहुन्न, मेन्टर भन्ने कुराहरू कुनै बेलामा चर्चा गरौँला समय भएको खण्डमा अनि अगुवाई भएको खण्डमा। उहाँसँग बातचित मारेका थियौँ, प्रार्थना गरेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले क्यान्सल गर्नु मिल्दैन थियो। कुनै न कुनै प्रकारले पनि म आउनै पर्ने थियो। म आएँ विथ प्रेयर। म विश्वास गर्छु अनि म यो कुरामा पनि एकदमै निर्ढुक्क छु, तपाईँहरू पनि यो कार्यक्रमको लागि विथ प्रेयर आउनुभएको छ। परमेश्वर एकजना सेवकले भन्नुहुन्छ, A.W. टोजरले, मण्डली बाख्राहरूलाई मनोरञ्जन गराउने ठाउँ नभएर भेडाहरूलाई खुवाउने थलो हो भन्दछ। हामी यहाँ मनोरञ्जन गर्न मात्र आएका छैनौँ। आजको मेसेज मेरो तपाईँहरूको बिचमा स्ट्रेट छ। म कडा मान्छे नभन्नु भन्दा अघि भर्खर हाम्रो पास्टर अङ्कलले मलाई करेक्सन गर्नुभयो, स्ट्रेट। आजको मेसेज तपाईँको बिचमा म राख्न गइरहेको छु। कहिलेकाहीँ तितो चाहिँ सत्य हुन्छ, कहिलेकाहीँ तपाईँ र मलाई कुनै कुनै रोग यस्तो हुन्छ तितै खानुपर्ने छ। के तितो खानुपर्छ? विशेष गरिकन ज्वरो आउँदा चिरैतो, होइन? हामीले सुन्दाखेरि चिरैतो मिठो हुन्छ होइन नि। तर कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको वचन तपाईँलाई मलाई करेक्सन गर्दाखेरि कहिलेकाहीँ दुख्छ, आइया आथा हुन्छ, पीडा कष्ट हुन सक्छ। तर अल्टिमेटली अन्तत त्यसले तपाईँ र मलाई ख्रिस्टको राज्यको नजिक अनन्त जीवनतर्फ नै तपाईँ र मलाई बढाइरहेको हुन्छ। आमेन। अनि मलाई यो पनि थाहा छ आफ्टर लन्च पछिको सेसन चाहिँ हेभी हुन्छ भनेर, किनकि यो दिएको हुन्छ नि त एप्स भन्छ हाम्रो पूर्वमा चाहिँ, म झापाली हुँ। अब त्यो भन्नु त भएन, तपाईँ के भन्नु खाना, किन खानामा फेरि आज हामीले खाएको छौँ मिट चाहिँ पोर्क खाएको छौँ, सुँगुरको मासु। अनि निद्रा लाग्नु छ तपाईँहरू केही छैन, म तपाईँलाई हेर्दै गरेको हुन्छु। अल्छी लाग्यो भने पानी पिउनुहोस्, वासरुम जानुहोस् भने बिस्तारै जानुहोस्, आइहाल्नुहोस्, ब्याक टु फेरि आफ्नो सिटमा आएर बस्नुहोस्। आजको म्यासेज तपाईँहरूको लागि भन्दै गर्दा त्यो मेरो लागि पनि हो। हुन त यो म्यासेजबाट म धेरैपल्ट मैले घोषणा गरेको छु, मानिसहरूको बिचमा मैले सेयरिङ गरेको छु धेरै थोक। त्यही कति कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। धेरै अनुभवको कुराहरू आएको छ। अघि भर्खरको बिफोर लन्चको म्यासेजमा तपाईँले सुन्नुभयो हाम्रो भाइ प्रशान्त, हाम्रो प्रचारक भाइ प्रशान्तबाट, अनि आदरणीय पास्टर डिके अङ्कलबाट तपाईँले सुन्नुभयो। उहाँले भन्दैको कुरालाई त्यो म्यासेजमा उहाँले बोलिसक्नु भएको छ। हामी स्वर्गमा हामी पुग्ने मानिसहरू हौँ, तपाईँ हामी सबैलाई थाहा छ। तर it's not easy, यो सजिलो छैन। तपाईँहरू म जिउँदै गर्दा हिँड्दै गर्दाखेरि धेरैपल्ट ठेस लाग्छ, ठेस लागेको होला, एकछिन सम्झिनुहोस्, चुक्यौँ होला सम्झिनुहोस्। अनि उहाँले भन्दै कुरा त्यहाँ म जोड्दैछु, यदि म स्वर्गमा गएँ भने मैले धेरै सेवा गरेको मानिसहरू, मसँग पास्टर सेवा गरेको मानिसहरू म देख्दिनँ। उहाँले बोल्नुभएको छ, युट्युबमा हालिसक्नु भएको छ, सुन्नुहोस्, रिपिट एन्ड रिपिट। धेरैपल्ट म मेरो आँखामा आँसु आएको छ। अघि भर्खर म झन्डै म रुएँ, तर मैले मेरो आँसुलाई कन्ट्रोल गरेँ, किन मलाई थाहा छ, मलाई थाहा छ ख्रीष्ट येशूलाई भेट्न स्वर्गमा जानलाई गाह्रो छ, तर आज्ञा विश्वाससहित आज्ञा पालन गर्नेलाई सजिलो छ। आमेन। जब जब म हङकङमा काम गर्छु, दुईटा कुरा आउँछ मेरो जीवनमा। तपाईँहरूको काम गर्दा के हुन्छ मलाई थाहा छैन, म जान्दिनँ, मेरो कुरा म तपाईँहरूलाई बताउँदैछु। बाइक कुदाइरहेको हुन्छु, कि त म म्यासेज सुन्छु, यही हो मेरो फोन आइफोन, कि त क्रिस्चियन गीत सुन्छु। दुईटा कुरा मात्रै हुन्छ। बरु घरमा बस्दा म पनि अलिअलि जाँदो रहेछ युट्युबमा पनि। साह्रै धर्मी मान्छे चाहिँ होइन है फेरि, यो भन्दै गर्दा कति सिरियस भएको होला है यो मान्छे, यो त स्वाट्टै अहिले स्वर्गैमा जान्छ क्या भन्नुहुन्छ होला, जाँदिनँ।
अहिले तुरुन्तै अहिले म पनि एकदम प्रोसेसिङमै छु, एकदम प्रिपेयर हुँदैछु, एकदमै एकदमै तयारीमै म एकदमै। यसको अर्थ के भन्दा चाहिँ म पनि एकदमै गल्ती नभएको मान्छे चाहिँ भनेर चाहिँ म भन्न सक्दिनँ। तर कुरा चाहिँ के भन्दा हामीसँग समय छँदा, समय हुँदै, मौका हुँदै तपाईँ र मैले हाम्रो जीवनलाई वचनको त्यो ठाउँमा ल्याइहाल्नुपर्छ। आमोसको पत्रमा त्यतिकै भनिएको होइन। परमेश्वरले सोध्नुभयो परमेश्वरको सेवकलाई, तँ के देख्दैछस्? आमोसले के जवाब दिए? साउल। साउल भन्ने गाउँघरतिर हुँदो रहेछ नि, लाग्यो त्यो घरमा के लाउने होइन, कति लाग्यो त्यो भयो। नेपालीमा त्यो लेखेको छ, तर इङ्ग्लिसमा exact I don't know, measure भनेको हुनुपर्छ इङ्ग्लिसमा, त्यो नाप्ने कुरा के त्यहाँनिर छ। अनि परमेश्वरले साउल इजरायलीहरूको लाउँदाखेरि ठिक देखेर उहाँले भन्नु, म यिनीहरूलाई अब नाश गर्छु। परमेश्वरले आज हरेक हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो परिवारलाई, तपाईँले मैले गर्दै गरेको सेवकाईलाई, मण्डलीलाई उहाँले साउल लाउँदै हुनुहुन्छ। हामीले साउल लाउँदै गर्दाखेरि फेरि परमेश्वर त्यत्तिकै त्यो जथाभावी जे पाए त्यो तरिकाले उहाँले काम गर्नुहुन्न। परमेश्वरको काम गर्ने तरिका छ, त्यो हो उहाँले आफ्ना मानिसहरू पठाएर, मानिसहरू खडा गरेर, बुझ्दै हुनुहुन्छ? तर त्यो मानिसहरू जब पठाउनुहुन्छ उहाँले त्यो मानिसको कुरा सुन्ने नसुन्ने, त्यो मानिसले भनेको कुरालाई विश्वास गर्ने नगर्ने चाहिँ त्यो चाहिँ तपाईँ हाम्रो कुरा हो, हाम्रो हातमा छ, हाम्रो निर्णयको कुरा हो। भजन 78, 78 को 5 र 6 ले भन्छ, उहाँले याकूबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो, आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। हामी सबैले भनौँ आमेन। अङ्कलले अघि भन्नुभयो, पास्टर हाम्रो मेन्टर अथवा पास्टर हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, उहाँलाई मैले जनावरसँग देखेको रहेछु। हाम्रो मजाले क्लोजमा नजिकतामा हाम्रो बातचित भेटघाट नभएको रहेछ। अनि अरू कति नयाँ मैले भेटाएँ प्रभुको सेवकहरू, मेरो उमेर उहाँहरूको उमेर, अब तपाईँहरू जो यहाँ जवानहरू हुनुहुन्छ, यहाँ वचनले स्पष्ट भनिसक्यो, पिता पुर्खाको कुराहरू हुकुम दिए अनि आउँदो पुस्ताले यी कुरा चाहिँ नजन्मेका धरीले अझै कति यदि प्रभुको आगमन ऱ्याप्चरहरू ढिलै भयो भने अझै धेरै प्रभुका छोराछोरी जन्मिनेछन्। तर यदि के भन्छ, तिनीहरूले ती आफ्ना सन्तानहरूलाई पनि के गर्नु, यी सबै कुराहरू भनुन्। के कुरा भनुन्? परमेश्वरको कुराहरू, जे कुराहरू आउँदैछ, जे कुरा आउँदैछ। यहाँनिर हामीले परमेश्वरको वचन देख्छौँ, यशायाह 40 को 29, 30, 31। त तपाईँलाई म याद गराउन चाहन्छु, यशायाह 6 अध्यायमा उज्जिया राजा मरेको दिन साह्रै चर्चा गरेको छौँ हामीले हङकङमा। परमेश्वरले भन्नुहुन्छ, यशायाहसँग बोल्नुहुन्छ, यसैले बोल्दै गर्दाखेरि मेरो निम्ति को जाने? यसैले भन्छ, प्रभु मेरो मालिक एडोनाई, अर्थात् मेरो मालिक म छु, म हाजिर छु। हामी सबैले भनौँ, म छु प्रभु, म छु। तपाईँले आउँदैछ, म छु, हुन्छ हुन्छ, तपाईँ हुनुहुन्छ, हामी सबै छौँ। हालेलुया। कुरा के भने अहिले तपाईँले कतिले कुरा बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न, तर अब तपाईँ र हामीले के मुखले स्वीकार गरेका छौँ भने प्रभु तपाईँको लागि म छु हाजिर। आमेन। यहाँनिर गरुड अथवा चिलको कुराहरू छ। परमेश्वरमा मेन्सन के अरे परमेश्वरको वचनमा मेन्सन गरेको कुरामा जनावर अथवा यो चराचुरुङ्गीको बारेमा गर्दा जनावरमा सिंह अनि चराचुरुङ्गीमा चिल, यो दुईटा साह्रै इन्ट्रेस्टिङ छ बाइबलमा। अनि त्यसमध्ये चिलको कुराहरू हामीले सुन्यौँ। चिलको बारेमा हाम्रो पास्टर अङ्कलबाट हामीले सुन्यौँ।
अझ तपाईँलाई एउटा भन्नु, चिल थाहा छ तपाईँहरूलाई? चिलले कहिले त्यो मरेको खाँदैन, खालि फ्रेस जिउँदो उसले आफै मारेर खानुपर्छ। हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, फ्रेस ताजा मन्ना दिन चाहनुहुन्छ, है बासी दिन चाहनुहुन्न। अनि तपाईँलाई थाहा चिलको अर्को गुण, चिलले जहिले पनि माथि माथि आएको जान्छ, त्यहाँनिर अरू चरा भेटिनु हुँदैन, चिल नै भेटिनुपर्छ। तपाईँ जब परमेश्वर सँगसँगै हिँड्नुहुन्छ, जब जब तपाईँ आत्मामा माथि माथि जानुहुन्छ, तपाईँले त्यस्तै मानिस भेटाउँदै जानुहुन्छ। I repeat, जब तपाईँ आत्मामा बढ्दै जानुहुन्छ, तपाईँ त्यस्तै मानिस तपाईँले भेटाउनुहुन्छ। चिलले माथि त्यस्तै आफ्नो साथी भेटाए जस्तै। जहिले म भन्ने गर्छु, तपाईँ जवानहरू हुनुहुन्छ, म पनि 40 मात्रै नाग्दैछु नि, जवानै छु नि। सङ्गत गर्दाखेरि, प्रभुको काममा हिँड्दाखेरि, प्रभुको राज्यमा यदि काम गर्न चाहनुहुन्छ, अहिलेबाटै तपाईँले त्यो थट बनाइहाल्नुहोस्, माइन्डमा सेट गरिहाल्नुहोस्, सही मान्छेसँग हिँड्छु, सही मान्छेसँग सिक्छु। टाइम छ नि 17 त पुग्दैछु, टाइम छ नि 20 वर्ष त पुग्दैछु, 25, अझै समय, प्लिज लेट हुन्छ। मैले झन् झनै ढिलो कुरा बुझेँ। म जस्तो लट्ठै त भनिहाल्नु भएन, म जस्तो ढिलो चाहिँ नहुनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यसै मण्डलीका अगुवासँग, पास्टर अगुवा जो हुनुहुन्छ उहाँसँग धेरैभन्दा धेरै नजिक छन्। त्यस पछाडि अरूहरूमा अगुवा, तर एकदम सही तपाईँले मानिससँग अगुवासँग तपाईँले हिँड्नुपर्ने, सिक्नुपर्ने हुन्छ। वचनमा हामी पाउँछौँ, तपाईँहरूलाई थाहा नै छ, हामीले मेरो मित्रबाट पनि हामीले सुन्दै थियौँ, मोसा र अनि हारून उसको आफ्नो दाजु, मोसाले अनि हारूनले परमेश्वरको सहायतामा इजरायलको बीचमा अद्भुत अनि शक्तिशाली काम गर्नुभयो। तर मोसा कस्तो व्यक्ति थियो भनेर तपाईँले फेरि यता अलिकति हिब्रू 11 अध्यायमा आउनुपर्ने हुन्छ। हिब्रू 11 को 25 होला, 25-26। फेरि आज चाहिँ अलिकति वचनमा, किन तपाईँले धेरै सुन्नुभयो नि त, झ्यालबाट हाम फालेको होइन, यो नगर्ने, आज चाहिँ वचनमा लागेको छु ल अलिकति। अनि त्यहाँबाट म तपाईँलाई केही कुरा बताउँदै जानेछु। 24 रहेछ। यहाँ यसरी भन्छ, जवान भएपछि विश्वासद्वारा मोसाले फारोको छोरीको छोरा कहलाई नै इन्कार गरे। पाप के अरे 25 को चाहिँ विशेष मैले जोड्नु, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। 26 पनि, मिश्रको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। तपाईँले मेरो इनाम के हो? अनन्तको राज्य। अनन्त राज्यमा को हुनुहुन्छ? ख्रिस्ट येशू प्रभु। आमेन। त्योतिर तपाईँले मेरो आँखा दृष्टि छ। हाम्रो पिता पुर्खा मोसाले भलाइ शरीरको आँखाले देखेनन्, तर स्पिरिचुअल आईले, आँखाले, आत्मिक आँखाले देखेर गर्दाखेरि उसले कतातिर मन लगाए? इनामतिर। बुझ्दै हुनुहुन्छ? सुख विलासमा जन्मेका मानिसहरू, हुर्किएको भन्नु, जन्मेको भन्दा हुर्किएको, हुर्काई बढाई शिक्षा। तर उसले के गरे यहाँनिर वचनले भन्छ, इन्कार गरे। कसको निम्ति? ख्रिस्टको निम्ति, त्यो इनामको निम्ति। उनै मोसालाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। साह्रै तपाईँले गन्तीको पत्र पढ्नुभयो भने परमेश्वर वचनले भन्छ, पृथ्वीभरिमै सबैभन्दा नम्र व्यक्ति मोसा हो। उनै मोसाको चरणमा धेरै थिए इजरायलीहरू जवानहरू, र त्यसमध्येमा दुईजना व्यक्ति नजिक भए मोशाको, जसको नाम हो यहोशू र कालेब। यहोशू र कालेब मध्येमा पनि सबैभन्दा नजिक यहोशू भए। अब तपाईँलाई म भन्छु जवानहरू, कसरी नजिक भए तपाईँलाई थाहा छ? बाइबल पढ्नुहोस्, प्रस्थान पत्र। जब जब मोशा परमेश्वरसँग पालमा भेट्नु जानुहुन्थ्यो, पालमा भेटेर आइसकेपछि येशू त्यो पालभित्र बस्थ्यो। त्यो पालभित्र फेरि निकै लामो समयसम्म बस्थ्यो येशू। अर्थात् आज जवानहरू, तपाईँ युथहरू, तपाईँ कसको व्यक्तिसँग कहाँ अनि कसरी तपाईँहरूको उठाइ बसाइ हुँदैछ? जवानहरूको सुन्छु म, अन्य जाति साथी बनाएन भने कसरी ल्याउने प्रभुमा? म जान्दिनँ, I don't know, मलाई थाहा छैन। तर त्यसो भन्दै तपाईँले दोस्रो कोरिन्थीको पत्र त बिर्सिनु भएन होला त, एउटै जुवामा जानु पर्यो नि। मेरो पनि छ त हङकङमा हेलो हाई गर्ने भाइहरू, तर उनीहरूसँग हुँदिनँ। तर मेरो जो प्रभुका सेवकहरू छ, छोराछोरी छ, उनीहरूसँग बात मार्न रुचाउँछु, मनपर्छ। मैले अघि भने कि त म परमेश्वर वचन सुन्छु, कि त परमेश्वरको भजन गीतहरू सुन्छु। यसरी तपाईँले हामीले आफ्नो जीवनलाई ढाल्यौँ भने म तपाईँलाई यसरी भन्छु, लेखेर राख्नुहोस् चाहिँ भन्दिनँ। हाम्रो भाइजी हाँस्नुहुन्छ, हामी बुझ्छौँ यो भाषा चाहिँ, लेखेर राख्नुहोस् भनेर भन्दिनँ, तर पक्का गरेर चाहिँ भन्दछु, तपाईँहरूको आत्मिक स्पिरिचुअल लेभल धेरै माथि भएर जानेछ। बुझ्दै हुनुहुन्छ? यिनै यहोशू र कालेब वचनले भन्छ भिन्न आत्माका मानिसहरू थिए, गन्तीको पत्रमा हामी पाउँछौँ। यिनै यहोशू र कालेब जसलाई मोशाले, होइन, मोशाले जसलाई दुईजना साथै अरू 10जना पठाए भेट्दिन। तपाईँलाई थाहा छ असल खबर ल्याउने व्यक्तिमा को परे? यिनै दुई व्यक्ति परे। 10जनाले के भने? फट्याङ्ग्रा अरे हामी त उनीहरूको अगाडि होइन, अहिले सिद्धाइहाल्छ के के अरे। होसियार जवानहरू, यदि तपाईँहरूको सही लिडरहरूसँग तपाईँ उठबस भएन भने दुष्टलाई चाहिँ माथि बढाइ चढाइ गर्नुहुन्छ। अर्थात् 10जनाले अशुभ खबर लिए जस्तो तपाईँहरू बन्न पुग्नुहोस्। बुझ्दै हुनुहुन्छ? तर हामी 10जना जस्तो नभएर दुईजना जस्तो, यहोशू र कालेब जस्तो। अहिले जाउँ, एट्याक! हालेलुया। जवानहरूले यसरी भन्नु न कहिले काहीँ, अहिले जाउँ सुसमाचार सुनाउनु, अहिले जाउँ भिजिट गर्नु, प्रचार गर्नु जाउँ न, आ टाउको दुखेको छ, भिजिट गर्नु जाउँ, एकछिन साथी हिँड, पास्टर बुवा खुट्टाको मेरो अलिकति मर्केको छ कि, आओ प्रार्थना गरेर जाने हो, हिँड्ने हो। हालेलुया। अहिले तपाईँ हामीले हाम्रो पुर्खाले लडाइँ गरे जस्तै शारीरिक लडाइँ लड्नु पर्दैन पक्का पनि, तर हाम्रो लडाइँ अझै पनि सिद्धिएको छैन, किनभने ऱ्याप्चर भइहालेको छैन, ख्रीष्ट येशूको दोस्रो आगमन भइहालेको छैन। तबसम्म हाम्रो आत्मिक लडाइँ निरन्तर बढिरहन्छ। र त्यसको लागि मण्डली चर्च खडा हुनुपर्ने छ। मण्डली चर्च भन्नु बित्तिकै तपाईँ र म परमेश्वरलाई चाहिन्छ। उहाँले खोज्दै हुनुहुन्छ, अघि हामीले पढ्यौँ, उहाँले हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। कति राम्रो देश दिन लाग्नुभएको थियो परमेश्वरले, तर दुईजनाको ए 10जनाको कारणले गर्दाखेरि तपाईँलाई थाहा छ धेरै इजरायलीको त्यहाँनिर मनलाई उनीहरूले बिगारिदिएको छ। आज धेरैपल्ट तपाईँ र हामी विशेष युथहरू, जवानहरू आफ्नो स्थानीय मण्डलीका लिडरहरूलाई सहायता गरेर यहोशू र कालेब जस्तो भएर हामी सक्छौँ, परमेश्वर हामीले दिनुभएको छ भन्ने स्थान हुनुपर्ने, तर अरूलाई धरी निराशमा पार्ने, डरले थुरथुर पार्ने हुँदैछ। It's very important. तपाईँलाई अहिले म भन्दै गर्दा यसले पुरानो करार मात्रै भन्दैछ, नयाँ करार आउँछु म अहिले, नयाँ करारमा आउँछु। त तपाईँहरूलाई मेरो यही हो आज, परमेश्वरले जे काम गर्नुहुन्छ, परमेश्वरले जुन प्रकारले ढङ्गले काम गर्नुहुन्छ, उहाँले एकदमै सिस्टमेटिक ढङ्गले, योजनाबद्ध ढङ्गले, उद्देश्यको साथमा उहाँले काम गर्नुहुन्छ। अनि उहाँले जब काम गर्नुहुन्छ, वान्स गर हुन्छ भने चाहिँ हुन्छ हुन्छ, ढिलो भयो भने ठिकै छ, तैँले ढिलो गरेर त के भयो र, अर्को मान्छे उहाँले खडा गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरसँग ख्याल नगरौँ है हामी कसैले पनि, जवानहरू विशेष गरेर, इभन त्यो मेरो लागि पनि, हामी सबैले पनि भन्दैछौँ जवानहरूको यो सङ्गतिहरूलाई म तपाईँहरूको विशेष नामलाई मेन्सन गर्दैछु। I'm really sorry त्यो भन्दै गर्दा तपाईँलाई यदि चित्त दुख्यो भने, तर म तपाईँलाई भन्दैछु प्रभुसँग प्लिज, परमेश्वर के हुनुहुन्छ? आगो पनि हुनुहुन्छ। आगोसँग खेल्यो भने के हुन्छ?
जल्छ।
जलिन्छ, खरानी हुन्छ। अनि हामी अघि हामीले सुन्दै थियौँ प्रभुका सेवक अङ्कलबाट लास्ट डेका मेसेजहरू उहाँले दिइरहनु भएको छ। सुन्नुहोस्, जब जब उहाँले बोलेको मेसेज हामी सुन्छौँ, मेरो मित्र भाइजी र म, हामीमा एक प्रकारको परमेश्वरप्रतिको आदर भय आउँछ। भयले जहिले पनि हेर्नुहोस् अझै धेरै परमेश्वरप्रतिको भय, आदर अनि प्रेम ल्याउँदछ। म कतिपल्ट काम गर्दै गर्दाखेरि धेरै मैले गर्दिनँ, म गीत गाउँछु, ख्रीष्ट येशूको प्रेमलाई मात्रै सम्झिन्छु, उहाँले क्रुसमा टाँगेको रगत बगेको सम्झिन्छु, म रुँदै बाइक कुदाउँछु। त्यो सधैँ फेरि हुँदैन फेरि, त्यो त रुन्चे पो रहेछ क्या भनिहाल्नुहुन्छ भनेर। कहिलेकाहीँ समटाइम जब सम्झिन्छु येशूको प्रेमलाई, उहाँले गर्नुभएको त्यो दुःखलाई सम्झिन्छु, म रुन्छु, म भक्कानिन्छु। अनि प्रभुलाई भन्छु के प्रभु, यदि अहिले म पृथ्वी छोडेर के म स्वर्गमा तपाईँसँगै हुन्छु? यसरी सोध्दै गरेको हुन्छु। वचनले भन्छ हेर्नुहोस्, हाम्रो जीवन के हो? याकुब पत्रले भन्छ होइन, बाफको धुवाको तिमीहरूको जीवन के नै हो र? जो एकछिन देखिन्छ एकछिनमा हराइहाल्छ। जवानहरू यसरी नभन्नुहोस्, भर्खर 17, कोही त 15 पनि होला, यहाँ देख्दैछु मसिन त 13को पनि छ कि जस्तो लाग्दैछ। छ अहिले हामी 50को क्षेत्रमा ए उहाँहरूको पुरा त मल्टी पो रहेछ भन्दै मक्कै नपर्नु होला। प्रभु चाँडै आउँदै हुनुहुन्छ आफ्नो मण्डली लिनलाई, चर्चलाई लिनलाई। तर त्यो चर्चलाई चाउरी नपरेको, दाग नलागेको, निष्ठुर अनि पवित्र मण्डली, परमेश्वरको महिमा ग्लोरीले, सेकेन्ड ग्लोरीले भरेको मण्डली उहाँ लिन आउँदैन। आमेन। साह्रै हेर्नुहोस्, जब जब परमेश्वरको वचन हामी सुन्छौँ, मलाई पनि यस्तो, मलाई पनि लाग्छ नि, अब हाई लाग्छ तर पानी पिउँछु, तर जब परमेश्वरको वचन सुन्छु आनन्द लाग्छ। मेरो मित्र ममा अहिले उहाँलाई अलिकति हामी सँगै यात्रा गरेर म तपाईँलाई भन्दैछु, हामी 3 घन्टासम्म पनि हामी मेसेज सुनेका छौँ, 3 आवर्स। खाना लन्च चाहिँ हामीले 2:30 बजी खाएका छौँ। यहाँ पछाडि भाइ पनि हुनुहुन्छ हाम्रो, यहाँ अलि पास्टरजी पदम राई पनि हुनुहुन्छ, पछाडि भाइ छ दिनेश थापा, उहाँहरूलाई थाहा छ त्यो मैले कहाँको अनि के को कुरा गर्दैछु भनेर। हामी सुन्नमा हामी त्यति हामी चासो लिन्छौँ। अनि सुन्नुहोस् जवानहरू, सिक्नुहोस्। अहिलेको जमानालाई फेरि भन्नु प्लिज don't teach me पो भन्छ इङ्ग्लिसमा, फेरि इङ्ग्लिस थाहा छ नि त उनीहरूलाई, नेपालीमा भन्नुहोस्, हामी नेपाली बुझ्छौँ नि, हामीलाई नसिकाउनुहोस् भन्दा भन्छ don't teach me. अहिले अझ ट्रेनिङ चाहिँ गरिरहेको छ भने झन् दिन्छ नि फेरि कुहिरो दियो भने, तर पनि सिक्नुहोस्। परमेश्वरको सेवकले भन्नुहुन्छ लर्निङ हार्ट साह्रै धेरै हुनुपर्छ हामीमा, अनि अझै लिडर्समा, अनि जो तपाईँ जो इन फ्युचरमा बिकमिङ तपाईँ जो लिडर बन्दै हुनुहुन्छ, तयारी तपाईँलाई परमेश्वर गर्दैन, तपाईँहरूमा के हुनुपर्छ? त्यो लर्निङ हार्ट हुन जरुरी छ। आमेन। नसिकेर के भयो त, लिडर त भइहाल्छु नि, होसियार लिडर त हुनु होला नि, तर तपाईँको अगुवापनमा तपाईँलाई नै भोलि अप्ठ्यारो पर्न सक्छ, गाह्रो हुन सक्छ। लर्निङ हार्ट साह्रै धेरै हुन जरुरी छ, हुनुपर्छ। म यसरी भन्छु, बाइबलले त्यही भएर भन्छ, त्यो त वास्तवमा उपदेशको पत्रमा लेखेको छ, बोल्नुमा हतार नगर, तर एकदम याकुबले साह्रै मिठो भन्यो, रिसाउनमा धीमा अनि सुन्नमा छिटो, बोल्नमा ढिलो, सुन्नमा चाहिँ छिटो भने होइन। अनि म यो चाहिँ कुरा मेरो छोरालाई भन्दै गरेको है, उसले भन्छ नि ड्याडी, अनि अब म जत्रै भयो 12 वर्ष, तर केटो चाहिँ म जत्रै भयो हाइट चाहिँ, त्यो चाहिँ ड्याडी लिसन, साइलेन्ट, जस्ट लिसन। अनि म त्यसलाई भनेको छु याकुब 1:19 भन्नुपर्छ त्यो पढ्दा पढ्दा के भएको छ, ऊ फेरि इङ्ग्लिसमा मात्रै पढ्छ नि त, बुझ्छु म, पढ्न लाउँछु उसलाई। अघि मैले वचन पढेँ नि भजन सङ्ग्रहको, बिहा गरेकाहरू जो तपाईँ जवानहरू जो अझै आमा बुवाको अधीनमा हुनुहुन्छ, चर्चमा अगुवाको अधीनमा, साह्रै सिक्नुहोस्, सुन्नुहोस्। अनि एउटा टाइम आउँछ तपाईँहरूको सिकाउने त्यो टाइम आउँछ, हतार नगर्नुहोस्। नेपालीमा भनाइ छ, तातै खाउँ जलै यो नगर, समय लिनुहोस्। आजको जुन वचन, आजको दिनमा वचन बोल्दैछु, परमेश्वरलाई मैले अवहेलना गरेको होइन, प्रभु येशू ख्रीष्टलाई मैले एकदमै त्यो उहाँलाई अपमान अनादर नगर्न खोजेको, तर मेरो मित्र मैले हामीले सकभर हामी बोल्दैनौँ, हामी सुन्छौँ भनेको। यो सेमिनारमा पनि हामी आउँछौँ तर हामी सुन्छौँ। तर हाम्रो मेरो मित्रले भन्नुभयो होइन, दुई दुईवटा सेसन चाहिँ बोल्नुपर्छ। हामी त्यो एटिट्युडको व्यक्ति हौँ, बुझ्नुहुन्छ, आचरण नेपालीमा त्यो आचरण बनाउनुहोस्। अलिअलि सिकेको जाने हुन्छ, जवानहरू खोजिहाल्छ पुलपिट, बोल्ने ठाउँ, आफ्नो प्लेस। प्लिज अझै सिक्नुहोस्। ठिक छ, कहिलेकाहीँ बोल्नुपर्छ, ओके, उत्साह दिनुहोस्, तर अझै सिक्नुपर्ने ठाउँहरू छ। येशू र कालेब धेरै सिके, अब त्यहाँ आउँदैछु, वचन फर्केर आउँछु, तर टाइम आयो उनीहरूले त्यसपछि लिड अगुवाई गरेका छन्। त्योभन्दा बिचमा होइन मोशाले लडाइँमा पठाउँदाखेरि उनीहरू गएका छन्, सिकेका छन्, लडाइँ गरेका छन्, अगुवाबाट सिकेका छन्, उठबस गरेका छन्। जब तपाईँ हामीले त्यसरी त्यो प्रोसेसबाट, त्यो वेबाट भएर जब हामी जान्छौँ, तपाईँ र मैले अथवा परमेश्वरले दिनुहुने अथवा जुन दिनु चाहनुहुन्छ त्यो अधिकार, त्यो अधिकार पाएर तपाईँले ख्रीष्टको राज्य तपाईँले के गर्छौँ? अधिकार गर्छौँ। आमेन। अथवा नत्र भने निकै गाह्रो पर्छ। परमेश्वरको एकजना दासले भनेको कुरा मलाई याद आउँछ। तपाईँ र मैले यदि हामी अझै परिपक्वतामा हामी जान चाहन्छौँ भने हामीलाई झन् धेरै लिडर्सको खाँचो पर्छ भन्छ जोन सी म्याक्सवेलले भनेको कुरा। अनि तपाईँ जो जवान तपाईँहरू यहाँ आज हुनुहुन्छ, युथ क्याम्प भएको छ, मेरो मित्रले भन्नुभयो एउटै मात्रै कुरा मैले बुझेको मेरो लाइफमा, धेरैलाई सोध्छु, धेरैसँग बात मार्छु, धेरै कमले तपाईँहरू त्यसमा पढ्नु चाहिँ प्रभुलाई धन्यवाद होस्, धेरैले बाइबल कमै पढ्छ। उत्पत्ति प्रकाशसम्म त सिद्धाउने त कमै हुन्छ जवानहरू। अब यसो भन्दै गर्दा त मलाई माफ गर्नु होला, गीतहरू फेरि साह्रै राम्रो गाउने हुन्छ, डान्स पनि हामीले हेऱ्यौँ साह्रै राम्रो लाग्यो, तर जब वचनको कुरा आउँछ, जब सिक्नुपर्ने कुराहरू आउँछ, त्यहाँ निकै अलिक लो डाउन भएर गइहाल्छ। एकजना परमेश्वरको दासले मैले भनेको कुरा सुन्दै थिएँ, जति परमेश्वरको वचन पढ्नु छ, बुझ्नु छ, जान्नु छ, जीवन सधैँ अथवा मर्नुभन्दा अगाडि यहीँ पृथ्वीमै हो, स्वर्गमा बाइबल पढ्छु भनेर हुन्छ। अब येशू प्रभुले के गर्नुहुन्छ म भन्दिनँ, झापड चाहिँ लाउनुहुन्छ म भन्दिनँ। प्रभुलाई धेरै स्वर्गमा होइन, प्रभु म त बाइबल पृथ्वीमा हो, यहीँ हो यो संसार। परमेश्वरको वचन पढ्ने, अनि त्यो वचनले के कसो भन्छ हामीलाई दिने वे तरिकाहरू, ज्ञान बुद्धि परमेश्वर वचनबाट कुरा, त्यो अनुसारले हामीले हाम्रो लाइफलाई अगाडि बढाउने। अनि परमेश्वरको वचन अनुसार तपाईँ हामी जब हिँड्दै जान्छौँ, जिउँदै जान्छौँ, परमेश्वर तपाईँ हाम्रो लागि वेहरू ढोकाहरू खोलिदिँदै खोल्दै जानुहुन्छ, बाटोहरू खोलिदिनुहुन्छ। तपाईँहरूमा त्यहाँनिर आफ्नो के भन्छ त्यो बल प्रयोग गरिरहनु पर्दैन। अनि जवानहरूलाई विशेष गरिकन यो उमेर भनेको साह्रै साथीभाइको सर्कल क्या खोज्ने उमेर हो। अरूको धेरै उदाहरण दिनु भएन। म एउटा चर्च मण्डलीको लिडर अनि एउटा परिवारको एउटा बुवा भएकोले म भन्दैछु, मेरो छोरा अब टिनेजमा अब प्रवेश गर्दैछ, निकै साथीभाइको सर्कल खोज्न थाल्दैछ। तर उसलाई म के भन्छु, होसियार होसियार केटा, मेरो छोरो, पृथ्वी संसार साह्रै विकेट भन्छ क्या, दुष्ट, अनि पृथ्वी संसार ग्लोबल करप्ट भ्रष्ट भएर गइरहेको छ। त्यसैले be careful my dear son, मेरो छोरो होसियार। जवानहरू होसियार। यो कुरामा परमेश्वर वचनले भन्छ, हितोपदेश 12:26 हामी सबैले पढौँ त। 12:26 भेट्नुभयो? हितोपदेश 12:26। हामी पायौँ नि, हामी सबैले पढौँ न ल। 1 2 3 गो। अब यही जियानले भनेको त तपाईँलाई रिस उठिहाल्थ्यो, वचनले भनेछ नि त। अब वचनले भन्छ रिस उठेन होला। प्रभुलाई महिमा होस्। अझ इङ्ग्लिसमा हेर्नुहोस्, राइचियस पिपुलले चाहिँ त्यो चुज गर्दा, फ्रेन्ड्स चुज गर्दा भेरी केयरफुल हुन्छ भनेको छ इङ्ग्लिसमा ट्रान्सलेट, भेरी केयरफुल छ। अनि त्यसमा हामी लिडर्सलाई पनि आवश्यक पर्छ। म लिडर हुँ, तर मैले पनि अगुवाहरू छान्दाखेरि धेरै होसियार हुनुपर्छ। अगुवा अरू को अगुवासँग, कस्तो अगुवासँग हिँड्नुपर्छ। अनि तपाईँ जो जवानहरू हुनुहुन्छ, आफ्नो साथीभाइ सर्कल त छँदैछ, आफ्नो मण्डलीको अगुवालाई फेरि छोड्नुहोस् भनेको होइन। मण्डलीको अगुवालाई तपाईँले धेरै अनर गर्नुपर्छ भाइ, अरू अगुवा, किनभने अहिले धेरै त्यो खुवाउने भएको छ, हामीले सुनिसकेका छौँ युट्युबद्वारा, फेसबुकद्वारा, अब अरू मलाई थाहा छैन अरू के के हो। अनि तपाईँलाई थाहा छ जवानहरू धेरै आज बहकेको छ, बाङ्गिएको छ। आफ्नो स्ट्यान्डर्ड लोकल चर्चको लिडर्सलाई आदर गर्नु छोडेर अरू चर्चको भनौँ अरू लिडरलाई जसले अब उसलाई अब सुनेको छ, टिचिङ पाएको छ, त्यतातिर उनीहरूको लगाव भनौँ अनर आदर उतातिर बढी ढल्केको हामी देख्छौँ। होसियार जवानहरू, सुन्नु त कति सुन्यो, आँखाले पनि देखेका छौँ क्या, आँखाले पनि देखेको छौँ। मलाई चाहिँ त्यस्तो कहिले आउँदैन, म गर्न चाहदिनँ। मानिलिनुहोस् उदाहरणको लागि यो जवान सङ्गति हो, म यहाँ एउटा परमेश्वरको लागि धन्यवाद दिनुपर्छ। अनि यहाँ अङ्कलले जुन एउटा प्लेटफर्म बनाउनु त्यसै छोराले मेरो साथी उहाँले क्यारी गर्न लगाउनु लेगेसी भन्छ इङ्ग्लिसमा यसलाई, तर यो चाहिँ यो किङडमको एउटा लेगेसी हो, परमेश्वरको राज्यको लेगेसी हो। यसलाई हामीले एकदम, यसलाई पनि हामी ग्रेटफुल, एकदमै हामीले प्रभुमा धन्यवादी हुनुपर्छ। म आएँ, म उदाहरणको लागि भन्दैछु, तर कोही कोही आएर के गर्छ भने त्यहाँबाट ग्रुपिजम त्यो गर्न थाल्छ। देखेको छु, कानले त सुने परै जाओस्, सुन्नु त कति सुनेको छु। होसियार हुनुपर्छ भनेको। हङकङमा पनि भेटाएको छु, देखेको छु, नाम भन्दिनँ, चिन्नुहुन्छ तपाईँहरूले। त्यहाँबाट चाहिँ पैसा यता पठाउँछ नेपाल। अनि म भन्ने गर्छु मनमा, उसलाई त भनिनँ, तिमी बिरामी हुँदा त त्यो नेपालको त आउँदैन त, नेपालमा आउँछ क्या त्यो। जहाँको लिडर छ, जहाँको अगुवा छ, उसले भिजिट गर्ने हो। जवानहरू तपाईँ यस्तो छलमा नपर्नुहोस् है भन्नु खोजेको, होसियार हुनुहोस्।
सही लिडर, एउटा विश्वासी तपाईँ हुनुहुन्छ भने जवानहरू परिपक्व विश्वासीसँग तपाईँले सङ्गत गर्न थाल्नुहोस्। यसको मतलब कमजोर विश्वासी हेला गर्नुहोस्, घृणा गर्नुहोस् भनेको होइन, उसलाई पनि सक्दो पुल होइन तान्ने कोसिस नै गर्नुहोस्। हामीले सुन्यौँ, ब्यालेन्समै जानुपर्छ। तर त्यसको अर्थ यो होइन उसले चाहिँ तपाईँलाई फेरि नतानोस्। बुझ्दै हुनुहुन्छ? मलाई कति मान्छेले सुरुमा भेट्यो भने मलाई घमण्डी भन्छ, तर म घमण्डी चाहिँ होइन। तर के भने म धेरै विचार चाहिँ गर्न खोज्छु, एकदम होसियारी चाहिँ हुन्छु। वचनको भाषामा अघि हामीले पढ्दा होसियारी अपनाउन खोज्छु। म पनि मान्छे कहिले म पनि होला पढ्न खोज्छु, पढ्छु पनि, पढेको पनि छु, तर जब थाहा पाएपछि एकदम फेरि परमेश्वरको वचनको एकदम लयमा आइहाल्छु। थाहा पाउनुपर्छ। अनि यो थाहा पाउनुको लागि युथहरू, जवानहरू, लिडर, सही लिडर तपाईँहरू हामीले चुज गर्नुपर्छ, हुनुपर्छ। आमेन। सही लिडरसँग तपाईँलाई त्यो सही ट्र्याकमा ल्याइहाल्नुहुन्छ। हामी यहाँ कोही पनि भुइँ फुटुवा हामी हुन सक्दैनौँ। अनि कस्तो भने आफ्नै त्यो कोसिस हामीले गर्नु हुँदैन। वचन पढ्ने कुरामा छ, प्रार्थना गर्ने कुरामा छ, तर कतिपय यस्तो यस्तो कुरा हुन्छ, डिसिसन गर्ने पनि कुराहरू हुन्छ, परमेश्वर कामहरू गर्नुपर्ने कुराहरू हुन्छ। त्यो बेलामा लिडर हो सर्वप्रथम फर्स्ट स्थान आफ्नो जहाँ छ त्यो चर्चको लिडर, त्यो तपाईँले अरू लिडर, तर सही लिडर मोशा जस्तो म तपाईँलाई भन्नु खोजेको कुरा, पुरानो कुराको भनौँ दाउद राजाहरू जस्तो त्यस्ता व्यक्ति तपाईँ हामीलाई चाहिन्छ। बुझ्दै हुनुहुन्छ युथहरू? आज धेरै के भएको छ भने हाहारो गर्ने मेसेजहरू मन पराउँछ। हेर्नुहोस्, म पहिलादेखि नै खोइ अब सङ्गत अब धेरै अब वचन यस्तो सुनेर होला, मलाई पहिलादेखि त्यति मन नपर्ने। अनि झन् अहिले त यो एउटा उमेरमा आएर होला कति कुरा अब थाहा पाएँ, कति कुरा बुझेँ, देखेँ, झन् अब चाहिँ म एकदमै होसियारी हुँदै म हिँड्न चाहन्छु। किनभने अघि हामीले सुन्यो वचनमा, प्रभुको छोरा अङ्कलबाट हामीले सुन्यौँ, सबै कुरा राम्रो गऱ्यौँ, तर लास्टमा एउटा मिस्टेकले गर्दाखेरि नरक जानु पऱ्यो भने के अर्थ रह्यो? इजरायलमा फर्स्ट किङ साउल राजा नै हो, कुनै दुई मत छैन। तर लड्यो, के कारण लड्यो? परमेश्वरको वचनको उल्लङ्घन गरेको लागि, अनज्ञाकारी। तर त्यही कुरालाई फेरि क्यारी गर्न परमेश्वर चुन्नुभयो। कसलाई चुन्नुभयो? दोस्रो किङ डेभिड, राजा दाउदलाई चुन्नुभयो। हालेलुया। राजा दाउदलाई चुन्नुभयो। अनि दाउद राजाको बारेमा कुरा तपाईँलाई थाहा छ, अचम्म लाग्दैन? प्रेरितको पत्रमा हामी पाउँछौँ, मेरो हृदयको इच्छा अनुसार मैले दाउदलाई भेट्टाएँ। परमेश्वरले यो लास्ट डेमा, यो हामी अन्तिम दिनमा जिउँदै गरेका बेलामा परमेश्वरले हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, स्वर्गबाट हेर्दै हुनुहुन्छ, खोजेछ आजको दिनमा मोशा जस्तो, खोजेछ दाउद राजा जस्तो, किङ डेभिड जस्तो। हालेलुया। अन्त मलाई दाउद राजाको बारेमा भने मलाई साह्रै मजा लाग्छ, साह्रै मजा लाग्छ। इभन ख्रिस्ट येशू प्रभु जन्मिँदा पनि तपाईँलाई थाहा छ दाउद राजाको नाम मेन्सन भएछ। हेर आज दाउदको सहरमा कसको जन्म भएको छ? ख्रिस्ट येशूको जन्म भएको छ। प्रभुलाई महिमा होस्। वास्तवमा दाउदको नाम नगरिकन भन्दा बाइबललाई लेखेको हामीले पढ्नै पर्थ्यो। It's word of God, परमेश्वरको वचन हुन्थ्यो नि, पढ्नै पर्थ्यो। तर त्यहाँ दाउदको नाम आयो। हेर आज दाउदको सहरमा मसिहाको जन्म भएको छ। हालेलुया।
हालेलुया।
खोज्दै हुनुहुन्छ, तर हेर्नुहोस् त्यहाँनिर एउटा तरिका छ, वे छ। परमेश्वर हेर्नुहुन्छ आज इमान्दार, परमेश्वरको भय मान्ने, निपुण, विश्वासले भरिएका, अनि त्यस्ता मानिसलाई परमेश्वरले चलाउनुहुन्छ। त्यस्ता मानिसहरूलाई अघि हामीले सुनेको थियौँ, परमेश्वरले त्यस्तो मानिसको समूह हेर्नुहुन्छ जो चाहिँ येशू जस्तै, त्यस्तो समूह, त्यस्तो व्यक्ति उहाँले खोज्दै हुनुहुन्छ। हामीले इतिहासमा हेर्नु भने परमेश्वरको सेवकहरू, दास जो परमेश्वरको डर भयमा उनीहरू हिँडे, परमेश्वरले शक्तिशाली रूपमा चलाएको हामी पाउँछौँ। तर कति फेरि सेवकहरू लडे पनि, तर कति उनीहरू अन्तिमसम्म नै त्यसलाई कायम राखे। जी अङ्कलले एउटा बुकमा लेख्नु भएको थियो, मैले टिपेको छु यहाँ मोबाइलमा, तर मलाई थाहा छ। युथहरू, जवानहरूलाई इजरायली चाहिँ बरालिएको जाति अरे। अनि उहाँले लेख्नुभएको थियो बुकमा, हाम्रो सेवा गर्ने धुपौरहरूको पुनरुद्धार गरौँ भन्ने बुकमा हो। मैले यहाँ मेरो मोबाइलमा लेखेँ। जब जब मलाई बुक पढ्दै जाँदा मलाई मनपर्छ, त्यहाँ म पज हुन्छु अनि मेरो मोबाइलमा टाइप गर्न थालिहाल्छु। कि त इङ्ग्लिसबाट हुन्छ कि त नेपालीमा टाइप गरिहाल्छु। इजरायलीहरू चाहिँ बरालिएको जाति। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँले बाइबल वचन पढ्नु, फेरि मैले भन्दैछु, राजाको पत्र, इतिहासको पत्र पढ्नुपर्छ, सामुएलको पत्रहरू पढ्नुपर्छ। इजरायलको राजाहरू कति राजाहरू धेरै पतित भए, परमेश्वरको वचनसँग चलेन। अनि अङ्कल भन्दै इजरायलीहरू मूर्ति पूजा लाग्नेहरू बराली। तर उहाँले त्यहाँ लेखेको छ भने मैले त हराएकोलाई बरु खोज्न सजिलो हुन्छ, बरालिएकोलाई चाहिँ गाह्रो हुन्छ। जवानहरू यहाँ भन्दैको नबरालिनुहोस् है भनेको, बरु कहिलेकाहीँ नि हराएको जस्तो बरु परमेश्वरले भेटाउनुहुन्छ, अगुवाले सहायता बरालिएको निकै, किनकि त्यो चाहिँ के भन्दाखेरि बाइबलमा तपाईँलाई भन्नुपर्दा निकै हार्ड हुँदो रहेछ क्या, हृदय कठोर हुँदो रहेछ, नस्वीकार्ने, रिसिभ नगर्ने हृदय हुन जान्छ। इजरायल धेरैपल्ट त्यो परमेश्वरले गर्नु परेको छ, अगमवक्ताहरू पठाए होइन, धेरै परमेश्वर सेवकहरू, परमेश्वरको चुनेको मानिसहरू पठाउनु पर्यो। एकछिन चाहिँ सुन्छ, फेरि हुन्छ गर्दा मेरो मित्रले गर्नुहुन्छ त्यो चाहिँ पछि भाइजीले, उहाँले चाहिँ राम्रो आउँछ मलाई एकछिन पुरै आँसु झारेर होइन गऱ्यो, फेरि एकछिनपछि फेरि पापमै फर्किहाल्यो। त्यस्तो बरालिएको हामी, तर हराएको भने त परमेश्वरले छिट्टो भेटिहाल्ने एकदमै। अनि तपाईँलाई म यसरी यही भन्न चाहन्छु, युथहरूलाई एउटा जातिको बारेमा परमेश्वरले भन्नुभयो, लडाइँको दिनमा एउटा जातिले पिठु फर्कायो भन्छ। त्यो जातिको नाम चाहिँ हो एफ्राइम। एफ्राइमको मानिसहरू धनुले सुसज्जित थिए, तर लडाइँको दिनमा तिनीहरूले पिठु फर्काए। भजन सङ्ग्रह 78 को 9 वर्षमा वचनै भन्नु पर्यो नि त। यी जवानहरू, युथहरू, हामी आत्मिक लडाइँमा छौँ। परमेश्वरको हातमा सुरक्षित भएर हामी खडा हुनुपर्ने, उहाँको धार्मिकतामा उभिएर खडा भएर हामीले धावा बोल्नु पर्नेमा म त सक्दिनँ, हुँदैन भन्दै उभियो भने कस्तो होला? हामी त्यसो गर्न सक्दैनौँ, हामी त्यसो भन्न सक्दैनौँ। हालेलुया। कहिलेकाहीँ तपाईँ हामीसँग इनफ प्रशस्त रिसोर्सहरू नहोला। रिसोर्सलाई के भन्नु नेपालीमा? स्रोत। Yes, thank you uncle, thank you. Yes, स्रोत, प्रशस्त स्रोत नहोला। हाम्रो परमेश्वर नदिनुने परमेश्वर हुन्छ। Our God is a Jehovah Jireh, जुटाउने परमेश्वर। Our God is a provider God. आमेन। जुटाउने परमेश्वर हुनुहुन्छ। किन चाहिँ दुईटा गालामा भात राखेर हौ त्यसो के भयो, चिन्ता पर्यो अरे। पिठो नफर्काऊ, परमेश्वरको सहायता मागौँ, अगुवालाई भनौँ, सेयर गरौँ। परमेश्वर वचनसँग तपाईँले काम गर्नु लाग्नु भएछ भने डेफिनेटली पक्का पनि परमेश्वरले तपाईँ हाम्रो त्यो कुरालाई सहायता गर्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? तर त्यो एफ्राइम जस्तो सबै परमेश्वर दिनुभएको छ, परमेश्वर दिनुभएको वचन छ त हामीसँग, मानिसहरू दिनुहुन्छ उहाँले। तर कुरा चाहिँ के भन्दा हामीले सही ढङ्गले सिक्नुपर्ने हुन्छ, सही ढङ्गले बुझ्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ अनि हिँड्नुपर्ने हुन्छ लिडरसिपमा। जसरी योसु अनि कालेब हिँडे, उनीहरूको हिँडाइ फेरि एक दिनको होइन, एक महिनाको होइन, वर्षौँ वर्ष हिँडे। युथहरू, जवानहरू हिँडेकै हो नि हौ, 5 वर्ष भयो, खोइ त बुढो त चेन्ज हुँदैन, नहेर्नुहोस् अगुवालाई, त्यो तपाईँको काम होइन। सिक्नुहोस्, हिँडे। नयाँ करारमा तपाईँलाई थाहा छ पावलसँग कति कति मान्छेहरू हिँडेका छन्, दिदीबहिनीहरू हिँडेका छन्, जवानहरू हिँडेका छन्, उसकै लेभलको मान्छेहरू छन्। नयाँ करारमा एकछिन आउँछु म। त्यसले गर्दा यो कुराहरू छ युथहरू, तपाईँ हामीले यो कुरा जान्यौँ, बेलैमा जान्यौँ, बेलैमा बुझ्यौँ भने परमेश्वर तपाईँ हामीले परमेश्वरले जुन उद्देश्यको साथमा, जुन योजनाको साथमा तपाईँ हामीलाई यो पृथ्वीमा राख्नु भएको छ, ती सबै कार्यमा तपाईँ हामी विजय सफल हुनेछौँ। आमेन।
अनि यो त तपाईँलाई परमेश्वरले अगाडि बढाउनुहुनेछ। अनि अझै धेरै मोर जिम्मा दिन्छ। वचनले भन्छ नयाँ करारमा, जो चाहिँ थोरै न थोरै कुरामा इमान्दार उसलाई के दिनेछ? अझै बढ्ता झन् धेरै ठुलो जिम्मा दिनेछ। खोइ त हौ, 2 वर्ष भयो, 5 अझै पाएकै केही त छैन, अब के न। प्लिज, वास्तवमा मेरै बारेमा तपाईँलाई भन्नुपर्छ। अब म वास्तवमा जिन्दगीमा पास्टर हुँदिनँ भन्ने मान्छे हो, पास्टरको ट्याग म भेट्न चाहदिनँ भन्ने मान्छे हो। मैले यति चाहिँ भनेको थिएँ, मैले यो चाहिँ अनेस्टली भन्नुपर्छ, मैले थोरै मात्रै भनेको छु। सायद आज यहाँसँग भन्दा सायद दुईपल्ट तिम्रो कति थाहा छैन जस। यति चाहिँ मैले भनेको थिएँ परमेश्वरसँग, प्रभु म पैसाको ठाउँमा गयो भने पैसा चाहिँ कमाउँछु अनि प्रभुको सेवा गर्न सहायता चाहिँ गर्नु, तर म पास्टर चाहिँ हुँदिनँ भन्थेँ। त्यो मेरो कुरा थियो। तर प्रभुले भन्नुहुन्छ नि फेरि, ए थेरे, त्यो बाटो हुन्छस्, तँलाई सृष्टि गर्ने को? हेभन एन्ड अर्थ क्रिएट गर्ने को? Our God, हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँलाई मैले सिकाउनु मिलेन नि। अनि मेरो मित्र यहाँ छ पास्टर पन्ध्रलाई, उहाँले भन्नुहुन्छ तपाईँले साह्रै पहिला त्यसो भन्नुहुन्थ्यो, परमेश्वर आफ्नो टाइममा त्यो गर्नुहुन्छ। तर कुरा चाहिँ के भन्दा तपाईँलाई मैले सिक्नुपर्ने कुरामा, हिँड्नुपर्ने कुरामा, जिउनुपर्ने कुरामा चाहिँ इमान्दार भएर परमेश्वरको डर भएमा वचनमा आज्ञाकारी भएर जिउनु पर्ने हुन्छ। परमेश्वर तपाईँ र मलाई यदि तपाईँ र मेरो पक्का बोलावट हो भने परमेश्वरले त्यो गर्दै लानुहुन्छ अनि मानिसहरू दिँदै जानुहुन्छ, लिडर्सहरू पनि। अहिलेको युथ र जवानहरू, please, I am really sorry, म माफ माग्दै मैले भन्नु चाहन्छु, बाटो भएर धेरै बाटो क्या, बाटो मात्रै पनि भन्न मन पर्दैन, धेरै बाटो भएर नि खोज्छ यहाँ पो हो कि त्यहाँ पो हो कि भन्दै, त्यो वचनमा पनि छ नि होइन, यहाँ पो छ कि त्यहाँ पो छ कि भन्दै त भन्ने छ नि वचन। परमेश्वर तपाईँलाई त्यो वे, त्यो बाटो खोजिँदै जानुहुन्छ। तर तपाईँ र हामी परमेश्वरको वचनमा, परमेश्वरको वचनप्रतिको विश्वासमा हामी स्थिर कायम गरेर रहनुपर्ने हुन्छ। आमेन। परमेश्वर तपाईँलाई दिनुहुन्छ। हेर्नुहोस्, हाम्रो लागि यो 2025 मेरो मित्र र मेरो लागि परमेश्वर ढोका खोलिदिनु भयो। यत्रो ठुलो मासमा सायद उहाँले बोलेछ भने पनि मलाई थाहा छैन, I don't know. मेरो लागि चाहिँ पहिलोचोटि पहिलो अनुभव हो। तपाईँलाई त हाँस्दै बोल्दैछु, भित्र दुख्दैछ नि, ढुकढुक त भइरहेछ। दोस्रोमा इन्डिया जाँदैछु, फर्स्ट टाइम मेरो लागि त्यो ढोका खोलिदियो, नौलो ठाउँ हो। हेर्नुहोस्, घुम्नुको लागि भने मलाई अब समस्या पर्दैन, म कमाउने ठाउँमा छु, राम्रो देशमा छु, म हङकङमा, म भोलि के अरे इन फ्युचरमा घुम्न सक्छु म, तर घुम्नु होइन, म जो परमेश्वर राख्नुभएको सेवा, प्रभुको अगुवा सेवकलाई राख्नुहुन्छ, उहाँसँग म जाँदैछु। त्यो मेरो लागि एउटा लर्निङ फेज हो, लर्निङ मेरो फेज टाइम हो, त्यो मेरो टाइम हो। अनि त्यो ब्याक आएपछि म पश्चिम नेपालमा पहिलोचोटि जाँदैछु, नवलपरासी। म तपाईँलाई भन्दैछु, मेरो गवाई हतार नगर्नुहोस् है भन्नु खोजेको। अघि मैले भने तातै खाउँ जलै मरौँ चाहिँ गाडी काम नगरौँ। परमेश्वर तपाईँले राखिदिनु भएको छ ठाउँ, किनभने परमेश्वरले जान्नुहुन्छ हरेक तपाईँ एउटा एउटाको नाउँ उहाँले आफ्नो हत्केलामा राख्नु भएको छ। यसैको पत्रले भन्छ, मैले तिमीहरूको नाउँ, त्यो त इजरायलले भनेको छ, तर त्यो तपाईँहरू विश्वासमा रिसिभ गर्नुहुन्छ बाई फेथद्वारा, किनभने अब्राहमबाट त्यो आशिष पाएको कुराहरू छ। तिमीहरूको एउटा एउटा नाउँ मैले मेरो हत्केलामा लेखेको छु। आमेन। भलै म थेरेको छोरा, तर के भयो, त्यो त पृथ्वीमा भयो त, म त मेरो पिताको छोरा हो। आमेन। मेरो अब्बा पिता। त्यो कुराहरू चाहिँ हेर्नुहोस्, इन्ट्रेस्टिङ छ हेर्नुहोस्। यस्तो कुरा म तपाईँलाई किन भन्दैछु भने नि, मैले ढिलो अघि अलिक ढिलो बुझेर म तपाईँलाई भन्नु, म जस्तो ढिलो नहुनुहोस्। म लट्ठो चाहिँ भन्ने शब्द प्रयोग गर्दिनँ, कति अगाडि म लट्ठ भएँ, म लट्ठ चाहिँ भन्दिनँ, ढिलो चाहिँ भएँ म जस्तो ढिलो नहुनुहोस्। यस्तो कुरा तपाईँले बेलामा उमेर हुँदा बुझ्नुभयो भने म भन्छु तपाईँहरूले प्रभुको ठुलो सेवाकाईको कामहरू गर्नुहुनेछ अनि लिडर्सलाई तपाईँले सहायता पुऱ्याउनुहुनेछ। आमेन। अगुवासँग नजिक हुनुहोस्, येशू जस्तै गयो मोसा फुत्त निक्ल्यो, पहाडमा जान्छ। सायद उसले इमेजिन गर्यो होला, मोसा मेरो दाजु अङ्कल के भन्छ मलाई जान्दिनँ तपाईँ, तर पनि परमेश्वर कस्तो प्रकारले बात माऱ्यो होला, उसले त्यहाँ इमेजिन गर्छ। सिनै पर्वत आदिसम्म गएको छ होइन, माथि जाँदाखेरि बाटो जाँदा बात पक्का माऱ्यो होला नि, ए छिटो येशू बात माऱ्यो। अगुवासँग नजिक हुनुहोस्। म त्यहाँ फेरि पनि म माफ माग्दै भन्नुपर्ने हुन्छ, जवानको देश जवान जवान बात मार्छ। अगुवासँग तपाईँले केही कुरा छन् राख्नुहोस् वचनबाट, म तपाईँसँग केही सिक्न चाहन्छु।
हामी तपाईँसँग केही कुरा बुझ्न चाहन्छौँ, केही कुरा बताइदिनु पर्यो। अगुवालाई यसो भन्दैन, है तिमी त जाऊ भन्दैन। चासो लिएर आउनुहोस्, सिक्ने हृदयले आउनुहोस्, अगुवाले तपाईँलाई बताउनु थाल्छ। अझै वचनबाट ल्याउनु भने अझै राम्रो। वचनमा यस्तो भयो भाइ, पास्टरज्यू, अगुवाज्यू, यसमा के अलिकति केही बताइदिनुहुन्छ कि आफ्नो अनुभवबाट के अथवा बुझेको कुरा वचनबाट परमेश्वरको सेवकले जानेछ भने मजा सर र एउटा शब्द भन्नुहोस्, त्यहाँबाट हामीले यो कुरा बुझेका छौँ। अहिले यो उमेर एजमा आएर बुझ्यौँ। जब जब परमेश्वरको सेवक दासहरूसँग हामी बोल्छौँ, भेट्छौँ नि, हामी केही कुरा राख्छौँ अनि उहाँहरूले बोल्नुहुन्छ, हामी सुन्छौँ। हामीले आफूलाई आफूले त्यो गरेको, तर मैले भन्नु त्यो लिसनिङ हार्ट, सिक्ने हृदय, त्यो लर्निङ हार्ट चाहिन्छ तपाईँ र मलाई। अनि तपाईँले सुन्नुभएको छ अङ्कलबाट, अनि हामीले मार्कबाट, तर हिब्रूबाट वर्ड रहेछ होइन, हामी सुन्ने मात्र वचनमा सुन मात्रै भन्छ, तर हिब्रू वर्डमा चाहिँ के रहेछ? सेमा इजरायल। सेमा इजरायलको अर्थ के रहेछ? लिसन एन्ड ओबे अथवा लिसन टु, सुन अनि गर। हालेलुया। जवानहरू, युथहरू, सुन्ने काम हामी धेरै गर्छौँ। हुँदै गर्छ नि, सुनेको त बुढोले मन दुखाइहाल्छ कि भनेर, आम्मामामा अगुवाले मन दुखाइहाल्छ। त्यसरी आउनु भएको छ भने अरू कसैलाई होइन, स्वयं आफू सेल्फ तपाईँले आफूलाई चिटिङ गर्दै हुनुहुन्छ। डिसअनेस्ट भन्छ नि, तपाईँले बुझ्नु, धोकामा पार्दै हुनुहुन्छ आफूलाई। You can't do that. तपाईँ हामी कसैले गर्न सक्दैनौँ, मैले पनि गर्नु मिल्दैन, I can't, म गर्न सक्दिनँ। त्यसरी सुन्छौँ हामी, त्यसलाई सक्दो पालना गर्ने कोसिस गरौँ। आमेन। तपाईँलाई भन्दा गर्दा मेरो लागि पनि हो। अनि म मेरो अघि पनि भने मेरो परिवारलाई किन मेरो छोरा अलिक ठुलो अब जमाना आयो क्या, निकै आ आ ऊ गर्छ नि त, केटा सुन्ने मात्र होइन हौ, पालन पनि गर्न। अनि एउटा चाहिँ भनिहाल्छ जस्तो कि बिर्सिहाल्छ, यो चाहिँ छोरी मान्छेलाई अलिक पच्दैन। ए लुक एट your dad, मलाई हेर, तेरो ड्याडी बाइबल पढ्छ नि, यस्तो बाइबल हेर्नु तर म पढ्छु नि, यस ड्याडी बाइबल पढ, तेरो ड्याडी प्रार्थना गर्छ नि, यस ड्याडी प्लिज सिक ड्याडीबाट। अनि त्यसबाट परमेश्वरको सेवकले भन्नुभयो, छोराछोरी सकभर भयो भने ड्याडी जस्तो हुनु भयो भने त्यसले टच भएको थियो, त्यसले मेरो हृदय छोएको थियो। हुन त मेरो बुवा प्रभुलाई नपाइकन बित्नुभयो, यहाँ हाम्रो पास्टर अङ्कलले चिन्नुहुन्छ। म धेरै कोसिस गरेँ, मैले भने उहाँलाई जीवित हुँदा छँदै मैले भनेको थिएँ, तपाईँ प्रभुमा आउनुभयो भने गाउँको चिने जानेको ठुला बडा तपाईँको उहाँको मामा काका हुन्छ नि हाम्रो लिम्बूहरूको, बोलाउँछु, बोलाउने खसी ढाल्छु भनेको थिएँ मैले। ठिकै छ केटा, तर बुवासँग अलिक डराउँथेँ बोल्न चाहिँ, किनकि बुवा चाहिँ मेरो अलिक त्यस्तै अलिक ज्याङ्गो अनि अलिक उयो हुनुहुन्थ्यो, अलिक आदर गर्थेँ, तर पनि म बेला बेलामा चाहिँ डराउँदा डराउँदा म भन्ने गर्थेँ। र प्रभुलाई नपाइकन उहाँ बित्नुभयो, दुःख लाग्छ। तर अहिले म मेरो छोराछोरीलाई भन्ने गर्छु, मेरो राम्रो असल कुरालाई मात्रै भन्छु। अनि मैले कहिलेकाहीँ मलाई भन्न, तर प्लिज ड्याडीलाई तैँले हुन्छ नि विथ एङ्ग्रिनेस रिसाएर चाहिँ भन्ने नि केटा भनेर म अहिलेदेखि नै भन्छु, ओके ड्याडी भन्छु। तर ड्याडी जब म वचन पढ्छु, जब प्रार्थना गर्छु, जब सङ्गतिको लागि मर्यादा गर्छु, please learn from your dad, learn from your leaders, learn from your pastors guys. जवानहरू, सरी गाइज भनेपछि माफ गर्नु होला, जवान युथहरू गाइज नै हो, ओके हो, thank you uncle, otherwise sorry हो। जवानहरू सिक्नुहोस् आफ्नो अगुवाहरू पास्टरहरूबाट। बुवा आमा प्रभुमा हुनुहुन्छ भने बुवा आमाबाट सिक्नुहोस्। तपाईँलाई थाहा छ पुरानो करारमा नयाँ नयाँ छिरेकै छैन, अलिकति बाँकी नै छ। तपाईँलाई थाहा छ एउटा मान्छे पहाडमा बस्थ्यो जसको नाम चाहिँ हो याकुब। एसाव चाहिँ के थियो? सिकारी थियो। तपाईँ उत्पत्तिको पत्र पढ्नुहोस्, मलाई एक्ज्याक्ट थाहा, मलाई थाहा छ त्यो, तर मैले त्यो भने ऊ बाबुआमाको पहाडमा बस्थ्यो भन्छ याकुब चाहिँ, मतलब बाबुआमाको नजिक भएर सिक्थ्यो। जवानहरू लिडर्सहरूको नजिक भएर सिक्ने कोसिस गर्नुहोस्, कोसिस सिक्नुहोस्। बाबुआमा प्रभुमा हुनुहुन्छ, लिडर हुनुहुन्छ, बाबुआमाबाट सिक्नुहोस्। कता गयो मेरो मित्र पास्टर साल थियो, उसले प्राउड त गर्छ, तर उसलाई भन्छ अझै प्राउड गर्नु ड्याडी मम्मी, विशेष अझै अङ्कल पाएको छ, सिक्नुपर्छ। हेर्नुहोस् प्लिज जवानहरू, हामीसँग टाइम छैन, समय छैन। मन लाग्छ नि कहिलेकाहीँ त हामीलाई रमाइलो गर्नु, घुम्नु। भेरी केयरफुल, होसियार। अघि मैले पढेँ, हितोपदेश 12:26, त्यही कुरालाई हेर्नुहोस्, पावलले साह्रै राम्रो कोट गरेर भन्छ, पुरानो करार नयाँ करार भन्दै तपाईँलाई भन्नुपर्ने हुन्छ। पहिलो कोरिन्थी 15:32-33 भन्दा होइन, खराब चरित्रले असल चरित्रलाई अझै माथि धोकामा नपर। हो, 32 कि 33 हो? 33, thank you uncle, 33, यस। धोकामा नपर सुरु छ है। धोकामा नपर्नुहोस् युथहरू, जवानहरू, मेरा भाइ बहिनीहरू, अनि हामी लिडर्सलाई पनि म पर्न चाहदिनँ। अब त 50को छेउमा कहाँ म धोकामा परेर अघि सुनिहालेँ नि, सबै हजार चाहिँ असल गरेर एउटा मिस्टेक गरेर जानु छ, वान फिनिस के अरे फिनिस गरेर चाहिँ गेम ओभर होइन, One mistake game over.
One mistake.
Wow, त्यसले साह्रै टच गरेर अघि मैले भनिहालेँ सुरुमै, कति मान्छे हामी तपाईँले म सङ्गति रात दिन कुदेको होइन, सिकाएको, स्वर्गमा म यदि गएँ भने कतिलाई भेट्दिनँ उहाँले भन्दा, त्यसले मलाई साह्रै साह्रै हिर्काउँछ। बिर्स्यो भने फेरि त्यो वचन जब सुन्छु त्यसले मलाई फेरि रिजेनेरेट के के भन्छ नि, यस त्यो गरिदिइहाल्छ मलाई। वर्डहरू सुन्दै गर्नुहोस् नि तपाईँलाई, रिजेनेरेट, रिन्यू, तपाईँ जहिले हुनुपर्छ फ्रेस, तपाईँ परमेश्वरको वचनमा आइहाल्नुपर्छ। फ्रेस हुनको लागि तपाईँले भिडियो गेम खेल्ने होइन, खेल्छ भिडियो गेमहरू अहिले मैले चिनेको मान्छेहरू छ, मेरो आफन्तहरू छ, बन्द गरौँ नि वचन पढ्ने एकछिन हामी भन्छु कि कहिलेकाहीँ त भन्छ अब आए पो दिन्छ मलाई पो, मलाई आउनु परेको छैन। अहिले हेर्छु न्युजहरू चाहिँ, मलाई आउनु परेको छैन, मलाई प्रभुलाई धन्यवाद दिन्छु। म एउटा कुरा चाहिँ आएन साह्रै, त्यो चाहिँ गेम खेल्नु कहिले आएन मोबाइलमा, प्रभु धन्यवाद आएन मलाई गेम खेल्नु। अनि मेरो छोराछोरी खेल्छ कि, अनि म अब बाउ त हो, बाउको हृदय हो नि त मेरो, वचन पढ्न छोरा एकछिन भने फेरि अहिले गेम कस्तो जमाना तपाईँलाई छ भने प्लिज बाइबल पढ्नुहोस्। अनि अगुवाहरू भेटाउनु भयो, बाउ आमाहरू प्रभुमा अगुवा लिडरै हुन्छ नि, सिक्नुहोस् ड्याडी अथवा मम्मी अथवा बाउ आमा बुवा आमा, यसो प्रभुको कुरा बातचित मारौँ, मार्नु थालिहाल्नुहोस्। फेरि अहिले गेमले गर्दा के भएको छ थाहा छ तपाईँलाई? एक्लै पो बरबराउँदो रहेछ हौ, ग्रुपमा आउँदा चाहिँ यता यता ठोक्दा त्यहाँ टेबलमा ठटाइ भएको रहेछ। त्यो मिस्टेक हुन्छ, म के मर्दो रहेछ, उसको दुश्मनले मार्छ, आइट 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 के हो आम्मामा, तिनै बेहोस होला जतिकै दिन्छ। फेरि त्यो ग्रुपमा खेल्दछ नि गेम। विशेष गरी हङकङतिर विदेशमा जन्मेको नानीलाई गाह्रो छ। अब यहाँ नेपालमा के छ थाहा छैन, हाम्रो अङ्कलले भनिरहनु भएको छ यहाँ चाहिँ स्लो हुँदो रहेछ, 3 4G, हामी 5G अझै दुबई कता कता 6G निक्लिसक्यो अरे, 5G हामी चलाउने मान्छे हो अङ्कल, हामी चाहिँ 5G कि 6Gमा आइसक्यो अङ्कल योसम्म छैन, 5G नै हो तपाईँ, हामी 5G, हामी अङ्कल, हामी चाहिँ हङकङमा यहाँ 3 4G अलिक गयो। अब त्यहाँ हुन्छ छिटो हुन्छ नि त, आमामा गेम के के नयाँ नयाँ आउँछ। एक साह्रै टेक्नोलोजीले युथहरूलाई खिच्दैछ, लगिछ, खिच्दैछ के लगिसक्यो नि। जवानहरू ब्याक, कम ब्याक, परमेश्वरको वचन, वर्ड अफ गड, हालेलुया। आउनुहोस्, लिडरको छेउमा बस्नुहोस्, भन्नुहोस् अगुवाजी म तपाईँसँग सिक्न चाहन्छु, सिक्न चाहन्छु, बात सुन्न चाहन्छु, कुरा गर्न चाहन्छु। यसैको के अरे 38 18-19मा त्यो चाहिँ आउँ गल्तीमा आउँ बसे छल, यो छलफल गर्नुहोस् परमेश्वरको कुरामा। हालेलुया। आफ्नो ड्याड ममसँग प्रभु यदि उहाँहरू लिडर हुनुहुन्छ अथवा प्रभुमा हुनुहुन्छ भने अनर गर्दै अनि लिडरसँग युथहरू प्लिज यी कुरालाई, यो वेलाई, यो प्रिन्सिपल भन्नु अथवा यो तरिकाले तपाईँले बुझ्नुभयो भने वाह, तपाईँको लाइफ मेरो यसमा पुग्दा मभन्दा अझै छिटो, अझै 35, म 40 नआइसकेको, अब उमेर नभनेको नि 50 तर म नभनेको अगाडि तपाईँ धेरै कुरा तपाईँले परमेश्वरको कुरा ग्र्याब गर्नुहुन्छ, पक्रिनुहुन्छ, क्याच गर्नुहुन्छ। अनि तपाईँ यस्तो हुन्छ, तपाईँको कुरा सुन्न थाहा छ मानिसहरूले आत्मा उनीहरूले यसै मोटिभेसन त्यो स्पिकर त्यो मात्रै होइन, आत्मा उनीहरूले के भन्छ, बल पाउँछ। अनि त्यो चाहिँ यशैया 40 भन्छ, परमप्रभुमा आशा गरेको बल फेरि नयाँ हुनेछ। हालेलुया। त्यो मानिस चाहिँ तपाईँ बन्न सक्नुहुन्छ, हामी बन्न सक्छौँ, म बन्न सक्छु। हामी तपाईँले भन्नुहोस् न, म बन्न सक्छु, म हुँ। हालेलुया। यो शब्दले थाहा छ शैतानले भन्दैछ अब यिनीहरूलाई म छुनु हुँदैन, यिनीहरूको नजिकमा आउनु हुँदैन, किनभने यी मानिसहरू परमेश्वरका मानिसहरू हो। अनि परमेश्वरले भन्नुहुन्छ छुलास, this people are mine, यो मेरो मानिसहरू। आमेन। यो मानिसहरू मेरो। शैतानलाई भन्दैछ छुलास।
अनि शैतानले पनि भनिसक्यो, ठानिसक्यो, यिनीहरूलाई छुनु हुँदैन, छुइस् कि भन्दिनँ म, तपाईँलाई थाहा छ। त्यो ठाउँमा परमेश्वर तपाईँलाई हामीलाई राख्न चाहनुहुन्छ। त्यो ठाउँमा तपाईँ हामी त्यो ठाउँमा हामी पुग्न सक्छौँ, हामी हौँ। आमेन। तर के भन्दा तपाईँलाई परमेश्वर वचन अनुसार तपाईँलाई जिउनु पर्ने हुन्छ, हिँड्नु पर्ने हुन्छ। हेर्नुहोस्, अङ्कल आन्टी जो जो हुनुहुन्छ यहाँ, बुवा हुनुहुन्छ, हाम्रो यहाँ हुनुहुन्छ, मेरो साथीहरू, हामी जो जो छौँ, मेरो एजको अनि अङ्कलहरूको लगभग हामी त नेपालमा दुःख सुख देखेर यति आयौँ। अहिलेको युथहरू हेर्नुहोस्, यस्तो टेक्निकल यो एडभान्समा हुनुहुन्छ तपाईँहरू, डर लाग्दो दिनहरू आउँदैछ। मेरो छोरो भर्खर 9 महिनाको छोरा आयो। मेरो छोरालाई म जब जब हेर्छु, जब जब म वृद्ध हुँदै जान्छु, त्यो जवान हुँदै जान्छ। यदि ख्रिस्टको ऱ्याप्चर अनि आगमन ढिलो भयो भने यसले कति सङ्कट भोग्नुपर्छ त्यो मलाई थाहा छ, वचनमा बुझेकोले गर्दाखेरि। अनि त्यसले मलाई निकै, तर त्यसो हुँदै गर्दा म डराएको होइन, तर भन्छु तयारी हुनुहोस् भन्नु खोजेको। हेलो अङ्कल जस्तो सुशीलो मानुस आएन, हेलो भनेको। हेलो जवानहरू बुझ्दै हुनुहुन्छ? भर्खरै मात्रै हामी हङकङ आउनु त अङ्कल युएसमा आउनुभन्दा अगाडि भर्खरै मात्रै फिलिपिन्समा अर्थक्वेक भूकम्प गयो, 7.4 होइन अङ्कल, 7.4, 7.4 को भूकम्प गयो। हेरे एउटा हस्पिटलमा भर्खर जन्मेका नानीहरू त्यो राख्छ क्या ट्रेमा, हल्लियो, बिचरा नर्सहरू रुँदै थियो। उनीहरू त बिचरा के अरे जब गर्ने मान्छेहरू त, तर उनीहरू रुँदै थियो किन त्यो नानीको त्यो कोक्रो क्या त्यो भर्खर जन्म, त्यो मैले देख्दै थिएँ त्यो न्युजमा। भन्दा डर लाग्दो दिनु नआउँदै त्यो त जस्ट सुरुवात पनि के भन्नु, त्योभन्दा डरलाग्दो दिन आउँदैछ। जवानहरू, युथहरू, प्रिय प्रभुको छोराछोरी भाइ बहिनीहरू, अघि एउटा कुरा आयो वचनमा, रिले दौडमा के हुन्छ, त्यसलाई के भन्छ अरे, ब्याटन पास हुँदैछ, गेट रेडी। हालेलुया। रेडी हुनुहोस्, रेडी हुनुहोस्। परमेश्वरको कुरामा ख्यालठट्टा नगर्नुहोस्। गलाती 6 अध्यायले भन्छ परमेश्वरको कुरामा ख्यालठट्टा हुँदैन। म बेलालाई हँसाउँछु, doesn't mean that I'm not a joker. म बेलालाई मेरो भन्दै गर्दा हाँस्नुहुन्छ, तर म यसको अर्थ म जोकर चाहिँ होइन, हँसाउने मान्छे चाहिँ म होइन। म तपाईँलाई भन्छु रेडी हुनुहोस्, पास हुँदैछ, पास हुँदैछ, बेला तपाईँको आउँदैछ। तपाईँले यसरी नभन्नुहोस्, टाउको गर्न जाए त्यो मान्छे मै हो र? होइन, होइन, त्यो मान्छे तपाईँ हो। तपाईँ हामी सबैले भन्नु त्यो म हुँ, परमेश्वर योजना पुरा गर्ने मानिस म हुँ। अनि साथीलाई भन्नुहोस् न, के टाउको कनाएको भन्नुहोस् न, त्यो तपाईँ हो, त्यो हामी हो। हेर्नुहोस्, त्यो तपाईँको मित्र हो। किनकि वचनले भन्छ, पत्रुसको पत्रले भन्छ, शैतान चाहिँ गर्जने सिंह झैँ कसलाई भेटाउन निलायो भनेर खोजिहिँड्छ। सिंह चाहिँ सिंहै हो कि त्यो, तर दाँत नभएको घुत्लुकै लिनु भनेर। तर हामीसँग हुनुहुन्छ सेनाको परमप्रभु। हालेलुया। अब्राहम, इसहाक अनि याकूबको परमेश्वर, मोशालाई चलाउने परमेश्वर, दाउदलाई चलाउने परमेश्वर, एलिया अगमवक्ता, एलिशा अगमवक्ता चलाउने परमेश्वर, दानियल अगमवक्तालाई रक्षा गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। उभियो जवानहरू, please read the Bible. Read the Bible होइन, रिड गर्नु अलिकति माथिको छ, स्टडी बाइबल, अध्ययन गर्नुहोस्। चिन्तन मनन भन्छ नेपालीमा, अलिक मलाई चित्त बुझ्दैन, मनन गर्नुहोस्, मेडिटेट भन्छ इङ्ग्लिसमा, मेडिटेट गर्नुहोस्। गाडी कुदाउँदाखेरि बाइबल पढ्ने कुरा, गाडी हुँदा के मेरो त बाइक, बाइबल पढ्ने कुरा भयो। जब वचन पढेको छु नि त मैले धेरै त 8-9 पल्ट उत्पत्ति प्रकाशमा अहिले पनि पढिरहेको छु, नयाँ गरेर पढिबस्छु। त्यो टाइममा म परमेश्वर वचनलाई मनन गर्छु, मेडिटेट, सम्झना गर्छु। औ त्यहाँ वचन यहाँ यो लेखिएको छ, प्रभु त्यो वचनलाई म घोषणा गर्छु। औ त्यहाँ वचन यो लेखेको छ, यो घोषणा गर्छु। वचन पढेको छ भने पो थाहा हुन्छ नि, मेडिटेट गर्ने कुरा आउँछ। वचनै पढेको छैन के हुन्छ? खोइ यहाँ के के गीतमा आउँदै थियो, त्यो गीतमा आउँछ त फेरि, अन्त अरू गीत क्या, संसारको गीत। त्यसले गर्दा बाइबल पढ्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, अनि त्यसलाई मनन गर्ने कुरा हो। आमेन। परमेश्वर तपाईँको जीवनमा ठुलो शक्तिशाली काम गर्न लाग्दै हुनुहुन्छ। हाम्रो देश नेपालमा विश्वासीको जीवनबाट, त्यसमा पनि युथहरूको जीवनबाट परमेश्वरको ठुलो अद्भुत उद्देश्य योजनाको काम उहाँले गर्न लाग्दै हुनुहुन्छ अनि गर्ने उहाँको चाहना इच्छा छ। तर के त्यसको लागि तपाईँ र म रेडी छौँ कि? Are you ready? हामी सबैले भन्छौँ म रेडी छु, म तयार छु। परमेश्वरले तपाईँ र हामीलाई हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। अब म नयाँ करारमा अलिकति जान्छु। एकजना व्यक्ति सुरतको मण्डली चर्च ख्रीष्ट येशू स्वर्गमा जानुभएपछि 120 जनाको प्रार्थनाद्वारा येशूले आफूले प्रतिज्ञा गरेको कुरा पुरा गर्नुभयो, पवित्र आत्मा पठाउनु भयो। पवित्र आत्मा आइसकेपछि त्यहाँनिर धेरै ठुलो काम भयो, धेरै मानिसहरूले विश्वास गरे अनि धेरै त्यहाँ खैला खैला भयो, मानिसहरू बिचमा गनगन भए। अनि पहिलो शताब्दी गए ख्रीष्ट येशूले नाउँ दिएका चुनेका चेलाहरू, जसलाई प्रेरितहरू नै भन्छौँ, यरूशलेमका खम्बाहरू, एल्डर्सहरू थिए, अहिलेको भाषामा पास्टर्सहरू थिए उहाँहरू। उनीहरूले अनि बातचित गरे, होइन अब हामीले केही मानिसहरूलाई नियुक्त गर्नुपर्छ। जसमा सातजना नियुक्त गरे हो डिकनमा। तपाईँलाई थाहा छ अहिले डिकनमा नि ल्याउँदाखेरि म सबैलाई त भन्दिनँ, धेरै जसो हलुका ठानेर ल्याएको देख्छु म। यसो भन्दा मलाई माफ गर्नुहोला। अझै मण्डलीले के पनि पो आएको छ भने, तर बिर्सेर तर म यहाँ भनिहालौँ, कोही पढे लेखे आएको छ भने यहाँ चाहिँ मलाई लाग्छ छ जस्तो लाग्दैन, किनभने यहाँ परमेश्वर वचनको जगको फाउन्डेसन भएको सुरुवात भएको मण्डली हो न्यू लाइफ गोस्पल चर्च। म त्यसरी बुझ्छु, मैले देख्दाखेरि बुझ्दाखेरि मैले थाहा गर्दाखेरि धेरैवटा मण्डलीमा अब हुन्छ नि पुरानै विशेष त अलिक पढे लेखेको छ नि, उसलाई चाहिँ भयो भने अगुवामा ल्याइहाल्नुपर्छ है, गलत वचनले हेर्नुपर्छ। प्रेरितको पत्रमा परमेश्वर वचन डिकनमा ल्याउँदा के गर्छ थाहा छ? विश्वासले भरिएका, हालेलुया, पवित्रताले भरिएका, परमेश्वरको भय मान्ने अनि मण्डलीमा चरित्र बोली वचन उठाइ वचन ठिक भएका मान्छेलाई। अहिलेको चाहिँ के गर्छ, 4-5 वर्ष विश्वासी हो तर पढे लेखे डक्टर छ, यसलाई पो संसारको ऊ डक्टर हो त हौ, संसारको इन्जिनियर हो त, आत्माको दुनियाँमा के को मतलब? ठिक छ, बोलावटसँग त्यो पनि ओके, फेरि हामी ठिक छ। त्यस्ता मान्छे खोज, किनकि अलिकति यहाँ चाहियो। 7जना ती दुई व्यक्तिमा एकजना दुई त्यो 7जना दुईजना व्यक्ति परमेश्वर चलाउनु भयो। त्यसमध्ये एउटा व्यक्ति चलाए जसको नाम चाहिँ हो स्टेफनस। स्टेफनसको बारेमा तपाईँलाई भन्दैछ अब, त्यहाँबाट म लगभग सिद्ध्याउँछु। स्टेफनसले नि सुसमाचार प्रचार गर्दाखेरि त्यहाँनिर यहुदीहरूलाई आफ्नै दाजुभाइलाई कसरी सुनाएको छ तपाईँलाई थाहा छ? अब्राहमको कुराहरू हुँदै हुँदै मोशा सबै सबै कुरा हुँदै ल्याएर सुनाएको छ। हो हो नि, व्यवस्थाको पत्रबाट। त्यो बेलामा अहिले जस्तो हातमा बाइबल हुन्थ्यो प्रत्येक हातमा, मलाई लाग्छ हुँदैन थियो। तर के थियो भन्दा उनीहरूले कोसँग सिकेको थियो? स्टेफन र फिलिप त्यो सातजनाले येशूले चुनेका चेला अथवा प्रेरित, त्यहाँका एल्डर लिडर्स, उनीहरूसँग उनीहरूले रात दिन सुनेका थिए, सिकेका थिए। हालेलुया। त्यो सुनेको कुराले गर्दा सुनाए। तपाईँले त्यहाँ पढ्नुहोस् प्रेरित 6-7 अध्यायमा उनीहरूले जवाब दिन सकेन भनेको छ। तपाईँले थाहा पाउनुहुन्छ त्यहाँ वचन पढ्नुभयो भने उत्तर दिन सकेन। कोसँग उनीहरूको उठबस थियो? येशूले नाउँ दिएका चुनेका प्रेरित अथवा लिडर्स, प्रेरित यूहन्ना, याकुब, त्यहाँ अरू थुप्रै चेलाहरू, तर मेजर रूपमा जो त्यहाँ हामी देखा परेका म नाउँ भन्दैछु। तपाईँहरूले मण्डली काम गर्दाखेरि, भोलि प्रभु काम गर्दाखेरि खालि विदाउट परमेश्वरको वचन बिना तपाईँले सेवा गर्न सक्नुहुन्न है भन्नु खोजेको मैले। त्यसलाई परमेश्वरको वचन धेरै पढ्नु पर्यो अनि अगुवासँग त्यो वचन पढेर मात्रै हुँदैन, चाहिन्छ तरिकाहरू, वेहरू।
त्यो सिक्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। जति यसरी पनि भन्छु ल म यसलाई चाहिँ अघि पनि आयो जस्तो लाग्छ मलाई हाम्रो आर्यन अङ्कलबाट। मलाई चाहिँ पहिलादेखि नै आएन पनि, अलिक म अल्छी अल्छी नै मान्छे हो, त्यसो भन्दा नपढ्ने मान्छे छैन, पढ्छु म। पहिलादेखि नै म यो बाइबल कलेज पढ्ने मलाई मन कहिले आएन। धेरैले मलाई उत्साह दिएको, धेरैले जा भनेको, बरु मैले अरूलाई उत्साह गरेँ जानुहोस् भने म आफै गइनँ। जवानहरू बाइबल कलेज पढ्न जानुभन्दा बेटर प्लिज ध्यान दिएर सुन्नुहोस्, परमेश्वरको भय मान्ने, पवित्र आत्माले भरिएका, वचनले खाँदिएका अगुवासँग नजिक भएर सिक्नुहोस्, तपाईँलाई त्यो लाभदायक हुन्छ आफ्नो जीवनमा। हालेलुया। यसो भन्दै गर्दा मसँग थियोलोजन पढ्ने डक्टर गर्ने भुर्कुट रिसाएर अब यहाँ ढोकाबाट बाहिर भेट्यो भने मलाई दिन्छ होला, पक्रिन्छ होला, हल्लाउँछ होला, तर मैले जे फ्याक्ट हो जे रियल त्यो भन्नुपर्छ। तपाईँले त्यसरी गर्नुभयो भने म पक्का गरी भन्छु तपाईँको आत्मिक जीवनको लेभल माथिबाट जान्छ। यी स्टेफेनस फिलिप दुईजनाले चलेको हामी देख्छौँ प्रेरितको त्यहाँ पत्रमा। स्टेफेनस त्यस्तो थियो, अहिले जस्तो सबैको हातमा थिएन, तर कोसँग रात दिनसम्म दिँदै त्यहाँ वचन हामी पाउँछौँ। प्रेरित त्यहाँ चेला अगुवाहरूसँग 120 जना त प्रार्थना गर्दै त्यहाँ पवित्र आत्मा ओर्लिआउनु भयो। यो स्टेफेनस अब तपाईँलाई यहाँ लाँदैन, विशेष अब चाहिँ आउँदैछ तपाईँलाई। अघि कसले पो भन्यो मर्ने कुरा गर्दै थियो, ए हाम्रै प्रशान्त भाइले त्यो भन्दै गर्दा मेरो पनि मुटु चिउ आउँदै थियो। मान्छे हो, फ्लेसमा छौँ हामी, शरीरमा छौँ, बडीमा छौँ। हेलो, हामी शरीरमा छौँ, मेरो परिवार छ। मलाई अहिले केही भने साह्रै ठुलो आँट गर्नुभएको, देश छोड्नुको त्यो ठिक छ, तर उहाँले त्यो जुन मर्ने कुरा गर्नुभयो नि, बहिनीको नाम के निलम, कि निलम नि, निलम। अब त्यसमा अब मैले मेरो श्रीमतीलाई मैले भन्नु त हौ प्रभु काम गर्दै, तर उहाँले अघि भन्दै गर्दा त्यसले धेरै उयो गर्दै थियो मलाई। जवानहरू प्रभुको काम गर्दै गर्दाखेरि कहिलेकाहीँ मृत्युको सङ्घार त्यो बाटोबाट जानुपर्ने हुन्छ। पहिलो शताब्दीको फर्स्ट सही भनेर बाइबलले भन्छ नयाँ करारमा। स्टेफेनस थाहा छ, यस्तो जोसले भरिएको थियो, ऊ बोल्दै गर्दाखेरि उसको मुहार चम्क्यो। हालेलुया। तपाईँले म बोल्दाखेरि हाम्रो मुहार चम्किनु पर्ने हुन्छ। पुरानो करारमा मोशाको मुहार चम्केको थियो, इजरायलीले हेर्न सकेन, बाध्य भएर उसले घुम्टो ओढ्नु पर्यो। तर ख्रीष्ट येशूमा तपाईँले मेरो त्यो घुम्टो हटाइएको छ। हालेलुया। मुहार चम्क्यो, मानिसहरूले देखे, तपाईँ स्वर्गदूत जस्तै उसको मुहार भएको छ भनेछ। जब स्टेफेनसलाई ढुङ्गाले हाने, स्वर्ग उग्रेको देख्यो। हालेलुया। युथहरू, जवानहरू, स्वर्ग उग्रेको देख्ने लालसा गर्नुहोस्। म लालसा गर्छु, देखेको छुइनँ, तर वचन पढ्छु। देखेको छुइनँको अर्थ येशूमा विश्वास फेरि नगर्ने होइन। त्यस्तो चाहना हुनुहोस्, राख्नुहोस्। पावलले भन्छ उत्कट वरदानको के गर, अभिलाषा राख। म भन्छु तपाईँलाई उत्कट येशूको त्यो मुहार हेर्ने चाहना गर्नुहोस्, अभिलाषा राख्नुहोस्। स्टेफनले भन्छ मैले स्वर्गमा देखेँ, मैले येशूलाई पिताको दाहिने हातमा देखेँ। हालेलुया। अङ्कलले भन्दै हुनुहुन्थ्यो, भतिज एउटा पास्टरलाई त देखेँ भिडियोमा मैले, बङ्की बङ्क उफ्रिरहेको छ। अनि उहाँले भन्थ्यो अब प्रभुको लागि ज्यान दिएछु, उसलाई त रुवा उफ्रेको जस्तो लाग्यो होला नि भन्दै हुनुहुन्थ्यो उहाँले। मान्छे नै उफ्रेको फेरि डढालोमा ज्यानमा मान्छे उफ्रेको कस्तो हुन्छ होला, मेरो माथि त उफ्रेको नआउनुहोस् है फेरि, म सक्दिनँ। मलाई लाग्छ स्टेफनसलाई ढुङ्गाले हिर्काउँदाखेरि उसलाई त लाग्यो होला फुलको गुच्छाले। उसले के भन्दैछ, म स्वर्ग उग्रेको देख्दैछु। स्वर्गै उग्रेको देखेपछि मर्नलाई के को डर? यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा, जोड्नु खोजेको कुरा, स्वर्ग उग्रेको देखेपछि स्टेफनसलाई के को मर्नुदेखि डर? उसले भन्छ म मेरो येशूलाई पिताको दाहिने हातमा देख्छु। हालेलुया। त्यो स्टेफनसले त्यतिकै त्यो काम गर्न सकेन। असल प्रभुको भय मान्ने, प्रभुको डर मान्ने, प्रभुलाई आदर गर्ने, प्रभुमा विश्वास गर्ने, प्रभुसँग रात दिन खडा हुने अगुवाको चरणमा सिकेको जवान ठिटो थियो। हालेलुया। You got it? प्रभुले अनि लापरवाही जथाभावी काम गर्नुहुन्न। हाम्रो प्रभु साह्रै जेन्टल हुनुहुन्छ, भला आदमी भला। परमेश्वर साह्रै अनुग्रहकारी हुनुहुन्छ। स्टेफनले स्वर्ग उघ्रेको देख्यो। जवानहरू चाहना गर्नुहोस्, इच्छा गर्नुहोस् अगुवासँग तपाईँ रात दिन तपाईँले सही लिडरसँग, स्थानीय मण्डलीको अगुवालाई। अनि तपाईँलाई थाहा छ कि मोसाको कुरामा तपाईँलाई जोड्नु, त्यहाँ मैले तपाईँलाई यहाँ फेरि ल्याउँदै गर्दै कुरा, मोसालाई साह्रै दुःख दिए इजरायलीहरूले। दुःख दिने जवानहरू तपाईँ नबन्नुहोस्। बिचरा इजरायलीको गणगणको कारणले गर्दाखेरि उसले आफ्नो एग्रेसन भन्छ नि, क्रोध देखाएर उसको पनि कनान देश ठ्याप्पै रोकियो। आज त्यस्तो अप्ठ्यारो समस्या ल्याउने जवानहरू हामी कोही पनि नबनौँ। म बन्ने छुइनँ भनौँ न हामी सबैले। हालेलुया। म पनि बन्ने छुइनँ, म मेरो माथि अगुवा हुन्छ त्यो, म बन्नु हुँदैन, आदर गर्नुपर्छ। इजरायलले गर्न सकेन। त्यो दुईटा विचार प्रभु छोराले यहोशू अनि कालेबले कुरा बुझ्यो। प्रभुले भन्यो सिधै दिन्छु कति, त्यही भएर प्रभुले भन्नुभयो नि त पृथ्वी सबै नम्र, कहाँको सिद्धाउने मान्छे शत्रु हाँस्छ मेरो मालिक ठिकै छ, तैँले भनिहालिस्, बिन्ती गरिस्, प्रार्थना गरिस्, 40 वर्ष घुमाउनु भयो तर सिद्धाएर छोड्नुभयो। यसको बारेमा छुट्टै पाटो छ, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। तर कुरा के हो थाहा छ तपाईँहरूलाई? लास्टमा त तर भनेको रहेछ व्यवस्था पत्रमा, तिमीहरूले गर्दा थाहा छ म पनि जान पाइनँ भने। ऊ पनि त मान्छे त मोसा पनि। त्यो वचन पढ्दा तपाईँलाई अहिले होइन यसो कतिलाई छुयो होला, प्रभुलाई महिमा होस्। तपाईँ कतिलाई अहिले बुझ्नुहुन्न। जब त्यो वचनहरू पढ्छु एगेन एन्ड एगेन, पटक पटक, I'm really really म त्यो वचन पढ्दा मलाई त्यसले टच गर्छ। मोसालाई गाह्रो भयो, सजिलो भएन होला, गाह्रो भयो। उसले भन्यो लास्टमा जान्छ र परमेश्वरले पिसाको के के डाँडे डाँडामा होइन माथि लगेर देखाउँदाखेरि come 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 my boys, ए मेरो केटो आइज, ठिक छ त त्यहाँ पुग्दैनस्, तपाईँलाई म टाढाबाट देखाउनेछु, त्यहाँ जानेछस्। It is not easy for Moses. मोसाको लागि त सजिलो थियो। सायद मलाई लाग्छ बाइबलमा डिटेलमा लेखेको छैन, सायद बिलाउन गयो होला प्रभु वाइ, सायद आँसु झाऱ्यो होला। र जवानहरू यस्तो कुरा तपाईँले बुझ्नुभयो, यस्तो कुरा डुब्नुभयो भने म पक्का गरी भन्छु परमेश्वरले तपाईँहरूलाई एउटा आफ्नो टाइममा, उहाँले आफ्नो जुन एउटा समय तपाईँको राखिदिनु भएको छ त्यो समयमा परमेश्वरले तपाईँहरूलाई शक्तिशाली अद्भुत तरिका तपाईँलाई चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ। आमेन। हेर्नुहोस्, त्यसले गर्दाखेरि म तपाईँलाई यति नै भन्छु, जवानहरू be ready, learning hard, listening hard, अनि त्यस पछाडि त्यसलाई ओबे आज्ञा पालन गर्ने कुरामा बी रेडी। हामी सुन्ने मात्र होइन, सुनेर आफूलाई धोका दिने हामी हुन सक्दैनौँ। अनि हामीले ठुल्ठुलो कुरा गर्नु पर्दैन। अनि तपाईँ जवानहरू यसरी नभन्नुहोस्, हामीले सुनिसकेका छौँ, आ हुन्छ होला र म त त्यति धेरै जानेको छुइनँ, बुझेको छुइनँ, पढे लेखेको छुइनँ, मसँग रुपियाँ सम्पत्ति केही छैन। त्यो तपाईँको काम होइन, परमेश्वर छोडिदिनुहोस्, उहाँले तपाईँको लागि सबै कुराको बन्दोबस्त गरिदिनुहुन्छ। आमेन। बी रेडी अनि ओबे, आज्ञाकारी हुनुहोस्, अनि फेथ, विश्वास तपाईँमा हुनुपर्छ, मेरो परमेश्वरले गर्न सक्नुहुन्छ। अनि सही लिडरसँग, सही त्यो परमेश्वरको जन राख्नु जनसँग, अगुवाहरूसँग, मानिसहरूसँग तपाईँको उठबस हुनुपर्छ। परमेश्वर तपाईँहरू हाम्रो जीवनमा काम गर्नुहुन्छ। तपाईँलाई हामीले लाग्दा लाग्दैन, कहिले सोच्नुभयो कि भएन? हेर्नुहोस्, स्टेफनस मर्दै गर्दाखेरि स्वर्ग उग्रेको देखेँ। म यहाँ तपाईँलाई जोड्नु खोजेको कुरा, मृत्यु भन्ने बित्तिकै मान्छेलाई अलिकति केही न केही त चिसो त पस्छ, कता न कता त्यो हुन्छ। तर जब परमेश्वरको नजिक जान्छौँ, उहाँलाई भेटाउँछौँ, मृत्युको डरले हामीलाई छुँदैन। हालेलुया।
अर्को भाषामा भन्नुपर्दा अब तपाईँलाई वचनमै देखाउनु पर्छ कि मैले चाहिँ फेरि हिब्रू 11 अध्यायमा भन्छ, हाम्रो पुर्खाले यसरी चाहिँ विश्वासमा उनीहरूको लागि यो संसार जिउने लायकको थिएन भन्छ। हिब्रू 11 को सायद 38 कता भन्छ त्यहाँनिर, बुझ्नुहुन्छ? जब तपाईँ र म हामी अनन्तको कुरामा ख्रीष्ट येशूको कुरा मन लगाउँछौँ, जान्छौँ, यो पृथ्वीको संसारको कुरा चाहिँ छोड्दै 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 गइरहेको अवस्थामा हुन्छ। हालेलुया। कलासीको पत्र त्यही भन्छ 3 अध्यायमा, माथिको कुरा मन लगाऊ न कि पृथ्वीको कुरामा। छोडिदिनुहोस् पृथ्वीको कुरालाई, छोडिदिनुहोस् संसारको कुरालाई। जब तपाईँ र हामीले स्वर्गको कुरा मन लगाउँछौँ, यो जब तपाईँ र हामीले के अरे स्वर्गको कुरा मन लगाउँछौँ, यो संसारको कुरा पृथ्वीको कुरालाई चाहिँ तपाईँलाई मैले छोड्दै छोड्दै गएको छ। फर इक्जाम्पलको लागि हाम्रो भन्दा पनि अझ अङ्कल आन्टीको साह्रै राम्रो हुन्छ। उहाँहरू कहाँबाट आएको? हाम्रो ठ्याक्कै अपोजिट, हामी पूर्वमा छौँ, उहाँहरू पश्चिमबाट आउनु भएको होइन, त्यही हो नि पश्चिम। उहाँहरू प्लेनमा चढ्नुभयो, प्लेनबाट युएसएबाट आउँदै गर्दा के हुन्छ? युएसए चाहिँ उहाँहरूको गन्तव्य चाहिँ कहाँ हो? नेपाल। युएसएबाट नेपाल आउँदै गर्दा युएसए चढेर आएपछि के हुन्छ? युएसए उहाँहरूको लागि टाढो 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 हुँदै जान्छ। अनि नेपाल देश के हुन्छ उहाँहरूको लागि? नजिक नजिक नजिक। एक्ज्याक्टली जब स्वर्गको कुरामा ख्रीष्ट येशूमा हामी मन लगाउँछौँ, पृथ्वीको कुरा चाहिँ के हुन्छ तपाईँको लागि? टाढो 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 हुँदै जान्छ। हालेलुया, प्रभुलाई महिमा होस्। त्यो निर्णय तपाईँ हामीले गर्नुपर्छ। जवानहरूलाई च्यालेन्ज छ, डेफिनेटली। म सजिलो छ भनेर भन्दिनँ, पक्का चुनौती छ, च्यालेन्ज छ, चुनौती छ। तर त्यही च्यालेन्ज, त्यही चुनौतीबाट तपाईँ र मैले हामीले निर्णय गर्नुपर्नेछ। आमेन। अनि त्यो निर्णयलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई आदर गर्नुहुन्छ। त्यही निर्णयबाट परमेश्वरले उहाँको उद्देश्य योजनालाई उहाँले पुरा गर्नुहुन्छ। जवानहरू, तपाईँहरूको बिचमा मैले केही कुरा बाँडिसकेको छु। म विश्वास गर्छु, अब यो चाहिँ मेरो व्यक्तिगतबाट म बोल्दैछु, मेरो परमेश्वरले, तपाईँ हाम्रो परमेश्वरले, इमानुएल जसको अर्थ हामीसँग हुने परमेश्वरले तपाईँ मेरो लागि असल योजना र उद्देश्य राख्नु बनाउनु भएको छ। भविष्यको कति कुरा शैतानलाई पनि थाहा छैन, वचनबाट तपाईँलाई मैले भन्नुपर्छ, तर परमेश्वरलाई थाहा छ त्यो भविष्य तपाईँ मेरो लागि असल छ, विजय छ त्यसमा। आमेन। शैतानलाई सबै कुरा थाहा हुँदैन, वचन तपाईँले राम्रोसँग पढ्नुपर्छ। अदनकै बगैँचामा कति कुरा थाहा थिएन, भन्यो नि त के हौ सबै के चाहिँ नखानु भनेको छ, आम्मा कम्ती चलाक हुन्छ। तपाईँलाई कहिलेकाहीँ लाग्छ है फेरि यस्तै कुरा हुँदा माया गरेको जस्तो, थमथमाएको जस्तो होसियार। परमेश्वर आएको कुराहरूलाई तपाईँलाई मैले थाहा पाउनुपर्छ, अनि संसारबाट आएको कुरा अथवा दोस्रो आएको कुरा थाहा पाउनु पर्ने हुन्छ। मैले भन्नु खोजेको कुरा यहाँबाट तपाईँलाई शैतानलाई सबै कुरा थाहा हुँदैन, भविष्यको कुरा थाहा हुँदैन, तर परमेश्वरलाई थाहा छ। अनि त्यही तपाईँ मेरो लागि भविष्य भएको असल योजना, असल कुराहरू चाहिँ मण्डली चर्चलाई उहाँले दिँदै हुनुहुन्छ। हालेलुया। यो तपाईँलाई दिँदै हुनुहुन्छ उहाँले। तयार हुनु। अनि पाटो भएर फेरि बोल्नु भएन नि, फेरि दिएको छ होइन नि, यो त्यो चाहिँ हुँदैन, मर्दैन, परमेश्वर जस्तै हुन्छ अरे। कति साह्रो ओ जमाना, प्लिज अब प्लिज सिद्धाएँ मैले 4 बजी हो, 4 बजी हो कि? ओके। जवानहरू, युथहरू, परमेश्वरले मानिसलाई कसरी बनाउनु भएको थियो? आफ्नै प्रतिरूपमा, इमेजमा भनेछ इङ्ग्लिसमा। तर फेरि शैतानले के भन्दैछ? परमेश्वर जस्तै। ओहो हो हो, जवानहरू प्लिज, वचनमा जे भन्छ अलरेडी सबै कुरा भइसकेको छ। त्यही भएर मैले तपाईँलाई भन्छु, परमेश्वरको वचन गहन रूपमा, गहिरो रूपमा अध्ययन गर्न पर्छ, अध्ययन गर्न जरुरी छ। अनि त्यसलाई अध्ययन फेरि गर्दाखेरि होइन, मैले पनि पढेको छु नि रामायण, हाम्रो 5 कि कति थियो भन्दा सामाजिक शिक्षा भन्थ्यो मेरो पालामा, रामायण त्यसरी होइन, एकदमै कहिलेकाहीँ एक अध्यायमा अड्किनुहोस्, नो प्रब्लम, नो प्रब्लम, समस्या छैन। तर त्यसलाई के चाहिँ लेखेको छ पवित्र आत्मा मलाई। म धेरैपल्ट त्यसरी अड्केको छु, बढ्दै बढिन सकिनँ। अनि त्यहीँ अनि कतिपल्ट चाहिँ त्यो आउँछ पछाडिबाट, या यो एक सेकेन्ड तर अब लेख्ने हुँदैन त्यो बेलामा जवानहरू। त्यसले गर्दाखेरि तर परमेश्वरलाई थाहा छ कसरी काम गर्नुहुन्छ। उहाँले तपाईँ र हामीलाई मानिसहरू दिनुहुन्छ, अगुवाहरू। परमेश्वरको डर भए मानिसहरू राखिदिनुहुन्छ, पठाइदिनुहुन्छ, तर तपाईँलाई थाहा पाउनुपर्ने हुन्छ। आमेन। जवानहरू, त्यसरी तपाईँले गर्नुभयो भने तपाईँले गर्न लागेको काम, तपाईँले गर्नुभएको योजना परमेश्वरप्रति त्यो चाहिँ आदर योग्य हुन्छ। अनि उहाँले तपाईँले गरेको काम कुरामा एकदम त्यसलाई चाहिँ के हुन्छ, एप्रुभ के गर्नुहुन्छ, तर वचनको तरिकामा त्यो हुनु पर्यो। अनि उहाँले भने जस्तो उहाँको इच्छामा। कहिलेकाहीँ हामी बाइबल पढ्छौँ आफ्नै तरिकामा, आफ्नै अन्डरस्ट्यान्डिङमा, परमेश्वरको अन्डरस्ट्यान्डिङमा, उहाँको इच्छा तरिकाले हामीले बाइबललाई बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। बाइबल त सिकाउँछ नि, होइन? हामीले सुन्छौँ, प्रोफेसरहरूले पनि पढाउँछ अरे, उनीहरूले पनि व्याख्या गरिदिन्छ, तर उनीहरूको त्यो आफ्नो एउटा विचारबाट गर्छ। तर तपाईँ हामीले चाहिँ पवित्र आत्मामा सहायता मागेर त्यसबाट तपाईँले बुझ्नुपर्ने हुन्छ। हालेलुया। हेर्नुहोस्, फेरि पनि म तपाईँलाई अन्तिममा भन्छु, मेरो छोराले यहाँ फोन गर्दैछ तर म उठाउँदिनँ। अन्तमा म तपाईँलाई भन्दैछु, यशैया 40:29-31 हिँड्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि अथवा काम गर्दै गर्दाखेरि जब तपाईँ थाक्नुहुन्छ, लड्नुहुन्छ, आउँछ तपाईँको जीवनमा अपसेट भन्ने कुरा आउँछ, होइन? फ्रस्ट्रेसन अथवा के भन्छ, डिप्रेसन, अब डिप्रेसन त भन्दिनँ, स्याड, निराशाहरू आउँछ। नो वरिज, चिन्ता नगर्नुहोस्। पहिलो पद 5:7 भन्छ, तिमीहरू सारा चिन्ता फिक्री मलाई सुम्पिदे, अनि म तिमीहरूलाई के गर्नेछु, वास्ता गर्नेछु। आमेन। परमेश्वरमा जानुहोस् न। अनि त्यसपछि अगुवाकोमा जानुहोस्, पास्टर छ भने पास्टरज्यू यस्तो भयो, चिन्ता फिक्री भएको हुन्छ कि आमामा साथीलाई फोन गरेर अथवा कताको आफ्नै तरिकाले होइन, परमेश्वरमा दिनुहोस्। त्यसपछि मण्डलीमा रहेको पास्टर अगुवासँग जानुहोस्, परमेश्वर तपाईँलाई हामीलाई सहायता गर्नुहुन्छ। अनि परमप्रभुमा आशा गरेको के हुनेछ, फेरि बल नयाँ हुनेछ। थाक्छौँ हामी, कति हामी त थाक्छौँ। हेर्नुहोस्, यस्ता गवाही तपाईँ सुन्नुभयो, तपाईँहरू हेरेको हेरेको हुन्छ, धेरै यस्तो गवाही थुप्रै छ अगुवाहरूबाट सुन्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। तर के अरे यसैको पालामा के अरे पनि गाह्रो थियो नि त, इजरायलले के बनाएको थियो, बन्दी बनाएको थियो, होइन? तर के अरे गाह्रोको टाइममा पनि परमेश्वरले भन्दै हुनुहुन्थ्यो, मेरो लागि जाने को छ, को छ भन्दा यसै के भन्छ, परमप्रभु म हाजिर छु। सबैले भन्नु न, म हाजिर छु। यो मैले भनेको नि, तपाईँहरू स्वीकार्नु भएको छ, प्रभुले सुन्नु भएको छ है। वचनले भन्छ, परमप्रभुमा गरेका भाकल पुरा गर्न ढिलो नगर। जब परमेश्वर काम आउँछ, तपाईँले आज भन्नुभएको छ, स्वीकार्नु भएको छ, घोषणा गर्छ, म हाजिर छु। जवानहरू, अघि अङ्कलले भन्नुभयो नि, कोही प्रभु कामको लागि तयार छ भने भन्नुहोस्, म बनाउँछु। त्यसमा हामी पनि सहभागी हुन त। यसलाई भन्छ इङ्ग्लिसमा पार्टनरसिपको सेवकाई भन्छ, पार्टनरसिपको मिनिस्ट्री भन्छ। यो विषयमा छुट्टै छ, कुनै बेलामा सिकौँला, बुझौँला। अङ्कलबाट सिक्नुहुन्छ, हामी पनि अलिअलि बुझेको छ। त्यो सेवकाई हामीलाई एकदम मनपर्छ। अनि तपाईँले भोलि दिनमा कोही म प्रभु कामको लागि रेडी छु, तयार छु भन्नुभयो भने हेर्नुहोस्, हामी पनि तपाईँहरूसँगै खडा हुन उभिन तयार छौँ। हालेलुया। तर जवानहरूले करेक्ट सही ढङ्गले, जस्तै एउटा इगलको कुरा आयो नि, इगलसँग राइट फोकस, ठिक फोकस अनि भिजन हुन्छ, अनि त्यो हुन जरुरी छ। त्यो जवानले फेरि आफैले बनाउने होइन, मण्डलीको लिडर त्यहाँ राखिदिएको हुन्छ, परमेश्वरले राखिदिनु भएको मानिस हुन्छ। हालेलुया। आफै बनाउने, आ सिकेर आए नि पास्टर त अब त्यस्तो हो नि, कुइनोले घचरेर होइन, हुँदैन, हुँदैन, त्यसरी नगर्नुहोस्, गर्नु हुँदैन। धेरै बाटो भने काम कुरो बिग्रिन्छ, अनि धेरै बाटोपनले काम कुरो बिग्रिँदै गइरहेको छ। तपाईँलाई कतिलाई थाहा छैन, हेर्नुहोस् जवानहरूलाई धेरैलाई थाहा छ होला, तर धेरै जवानहरू धेरै नै जवानै देखेर म भन्दैछु, अलिअलि मैले पनि भोगेर म भन्दैछु, धेरै काम कुरो बिग्रिँदो रहेछ। नबिगारौँ परमेश्वरको राज्य, परमेश्वरको कामलाई परमेश्वरकै तरिकाले काम गर्न दिउँ, अनि परमेश्वरकै पक्का गरिकन उहाँले राख्नुभएको मानिसहरूसँग काम गरौँ। परमेश्वर डेफिनेटली त्यो कामलाई अगाडि बढाउनुहुन्छ। हालेलुया, आमेन।
तपाईँ जहाँसुकै हुनुहोस्, वाट एभर, यो परमेश्वर किङडम हो। पास्टर अङ्कल, डिके अङ्कल, यो चर्चको मात्रै होइन। हेर्नुहोस्, तपाईँले यसरी तपाईँलाई भन्छु, तपाईँ जुनसुकै चर्चमा तपाईँले उहाँसँग सिक्न चाहनुहुन्छ, तपाईँले एकदमै सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, नजिकमा तपाईँले काम गर्न सक्नुहुन्छ। उहाँले यसरी भन्नुहुन्न, म चाहिँ न्यू लाइफ गोस्पलको होला फादर, किन उहाँलाई थाहा छ उहाँ को भनेर। अनि उहाँ को भनेर त्यो मलाई चाहिँ थाहा छ। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा हेर्नुहोस्, मेरो मित्र सामुएल सालतेल मेरो भाइ इजरायलको बाउ होला, तर आत्मिक दुनियाँमा who is he, I know that, त्यो मलाई राम्रोसँग थाहा छ। कोही कोही अरू अगुवाहरू छ, तर अहिले म उहाँहरूको नाम लिन मेन्सन गर्न चाहदिनँ। तर मैले अहिले भन्नुपर्दा अङ्कल को मेरो लागि भनेको त्यो मलाई थाहा छ। आत्मिक दुनियाँमा यस्ता कुराहरू युथहरू तपाईँले बेलैमा तपाईँले बुझेको राम्रो, जानेको राम्रो, सिकेको राम्रो। मैले तपाईँलाई थोरै न थोरै मैले भनिदिएको छु। प्रभुले तपाईँ सबैलाई आशिष दिनु हुन्छ। जय मसीह।